नमस्कार दर्शकवृन्द, न्यूज 24 टेलिभिजनको विशेष प्रस्तुति कल 24 मा स्वागत छ। म वीरेन्द्र जैरो। दर्शकहरू, आज पनि हामी कल 24 मा उपस्थित भएका छौँ नयाँ श्रृङ्खला मार्फत र तपाईँ दर्शकहरूको समस्यालाई जहिले पनि सर्वोपरि मानेर अघि बढिरहेको न्यूज 24 टेलिभिजनले तपाईँहरूमा आइपरेको यावत समस्याको सम्बोधन गर्ने प्रयास स्वरूप यस कार्यक्रम सञ्चालन गरेको छ र आज पनि हामी दोस्रो श्रृङ्खलामा यहाँहरूमाझ उपस्थित भएका छौँ। कार्यक्रम कल 24 मा हामी नियमित रूपमा हरेक दिन 1:30 बजे पश्चात 3 बजेसम्म यहाँहरूमाझ प्रस्तुत हुन्छौँ र यस क्रममा हामी आम नागरिकको चासो, गुनासो र समस्यालाई सम्बोधन गर्न गराउन समन्वयकारी भूमिका खेल्दैछौँ र कुनै पनि आपद विपदमा पर्नु भएको छ, कुनै समस्यामा पर्नु भएको छ भने हामीलाई सम्झन सक्नुहुनेछ र हामीलाई सम्झनका लागि हाम्रो सम्पर्क नम्बर रहेको छ टोल फ्री नम्बर 1660 011 24 24 र यसै गरी एनसेलको नम्बर रहेको छ 98 015 7 24 24 र भाइबर मार्फत पनि तपाईँ हामीलाई सम्झन सक्नुहुन्छ र भिडियो मार्फत हामीलाई कल गरेर आफ्नो समस्या राख्न सक्नुहुनेछ र त्यसका लागि हाम्रो भाइबर नम्बर रहेको छ 98 84 011 037 मा तपाईँले कल गर्न सक्नुहुन्छ र सँगसँगै वाट्सएप मार्फत पनि तपाईँ हामीलाई सम्झन सक्नुहुन्छ। कार्यक्रम कल 24 मा विशेष गरी हामी यहाँहरूको समस्या सम्बोधन गर्ने प्रयास स्वरूप यहाँहरूसँग फोन मार्फत, भिडियो मार्फत, भाइबर मार्फत कुराकानी त गर्छौँ नै र सँगसँगै कार्यक्रममा हामी समाजमा भएका घटना र परिवेशहरूलाई समेत उजागर गर्छौँ रिपोर्ट मार्फत र रिपोर्ट पनि प्रसारण गर्छौँ र सँगसँगै केही महत्त्वपूर्ण विषयहरूसहित आज पनि उपस्थित भएका छौँ र हामी सम्बन्धित निकायका अधिकारीहरूसँग कुराकानी गर्नेछौँ र आजको कार्यक्रममा विशेष गरी दोलखाको एउटा अपाङ्गता भएका व्यक्तिको कथा समावेश छ। सँगसँगै विशेष गरी नेपाली भूमिमा चीनले अवैध रूपमा बनाएको एउटा भवनको प्रसङ्ग पनि आजको कार्यक्रममा छ। यो हुम्ला जिल्लाको प्रसङ्ग हो र त्यससँग सम्बन्धित अधिकारीहरूसँग आज हामी कुराकानी गर्नेछौँ। यहाँहरूलाई रिपोर्ट मार्फत पनि यस विषयमा, यस घटनाको विषयमा थप जानकारी गराउनेछौँ र सँगसँगै यहाँहरूसँग कुराकानी गर्नु त छँदैछ, किनभने कोरोना भाइरसको महामारी यति बेला देशमा जकडिएर बसेको छ। यो महामारीले धेरै क्षेत्रहरू प्रभावित बनेका छन्। सबैजसो क्षेत्रहरू प्रभावित भन्दा यसबाट नागरिकहरू प्रताडित बनिरहेको स्थिति छ। यो अवस्थामा कुनै समस्यामा पर्नु भएको छ र त्यो समस्या एउटा सञ्चार माध्यमका हिसाबले सञ्चार माध्यम मार्फत तपाईँले सम्पर्क गरेर आफ्नो समस्या समाधान गर्न सकिन्छ कि भन्ने ठान्नु भएको छ भने हामी तपाईँलाई पक्कै पनि मद्दत गर्नेछौँ। सम्बन्धित निकायको तपाईँले समस्या राखिसके पश्चात सम्बन्धित निकायको ध्यान आकर्षण गराउनेछौँ। उहाँहरूलाई थप जिम्मेवार बनाउने प्रयत्न हामी कार्यक्रम कल 24 मार्फत गर्नेछौँ। र सबैभन्दा पहिले आजको एउटा महत्त्वपूर्ण विषयतर्फ यहाँहरूको ध्यान आकर्षण गराउन चाहन्छु। विशेष गरी संविधानले हरेक नेपाली नागरिकप्रति राज्य जवाफदेही बन्नुपर्ने निर्देश गरेको छ। नागरिक होस् वा राज्यबाट दिने अन्य परिचय पत्र हरेक नेपालीले पाउनुपर्छ। फरक क्षमता भएका व्यक्तिका लागि अलग्गै परिचय पत्र दिनुपर्ने व्यवस्था गरिएको छ। तर दोलखा मेलुङ गाउँपालिकामा विभेद भएको छ। अम्बर कामीले अझै अपाङ्गता परिचय पत्र पाउन सकेका छैनन्। सबैभन्दा पहिले यो रिपोर्ट हेरौँ, त्यस पछाडि सम्बन्धित निकायसँग कुराकानी गर्नेछौँ। यो रिपोर्ट हेरौँ।
यी हुन् मेलुङ गाउँपालिका वडा नम्बर 1 सिम्टेका 32 वर्षीय अम्मर कामी, जसलाई अधिकार सम्पन्न बनाउन भन्दै संविधान जारी भएको 5 वर्ष बितेको छ। तर अमर कामीको परिवारलाई राहत र सहुलियत त परको कुरा, जन्मजात शारीरिक रूपमा अशक्त रहेको उनले अपाङ्गता परिचय पत्र समेत पाएका छैनन्। अमरका बुवा पदम बहादुर र आमा पदम माया छोरालाई अपाङ्गता परिचय पत्र दिलाइदिन भन्दै ओडा कार्यालयमा 3-4 पटक पुगे, तर भोलि भन्दै ओडाले टार्दै आयो। अमरका वृद्ध बुवा आमा आफूहरू राजनैतिक सङ्गठनमा आबद्ध कार्यकर्ता नेतासँग नजिक नभएकाले नै एउटा परिचय पत्र पाउनबाट वञ्चित भएको गुनासो गर्छन्।
म वडामा हजुर 2-3 चोटि गएँ। अरूमा 2-3 चोटि गएँ। 2-3 चोटि जाँदाखेरि पक्क भनेर भन्नुभयो, मेरो भुरो यस्तो अपाङ्ग छ हेर्नुहोस्, भुराको नाउँ मेरो भुराको अमरबहादुर हो। मेरो भुरो अहिले 32 वर्ष भयो छैन हजुर, छैन छैन, अहिलेसम्म कार्ड छैन।
अहिलेसम्म कार्ड बनाएको छैन। वडामा जाँदाखेरि के भन्नुहुन्छ?
वडामा जाँदाखेरि हजुर वडा जाँदा पख भनेर भन्नुभयो, पख भन्नुभयो, बिस्तारै बन्छ, बनाउला, बिस्तारै बिस्तारै बनाउला भन्नुभयो, त्यति गर्दैछौँ भन्नुहुन्छ।
कहाँ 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 जानुभयो तपाईँले? वडामा त चरीकोटै जानुभयो।
चरीकोटमा त हजुर यहाँभन्दा पहिला चाहिँ गएँ हजुर चरीकोटमा, अहिले चाहिँ गएर चरीकोट गएको छैन। अनि यहाँ अहिले चाहिँ गर्दाखेरि यहाँ भने अब पहिला पहिला भुरो लगेँ, पहिला पहिला भुरो लाँदाखेरि अब कहीँ केही भएन।
अनि नभइसकेपछि अनिखेर अहिले चुप लाएर बसेको। अनि यहाँ गाविसमा जाँदाखेरि पख्न हामी गर्दैछौँ।
कतिचोटि जानुभयो?
म गएँ हजुर, 3 चोटि 4 चोटि गइसकेँ, 3 चोटि गएँ, 4 चोटि गइसक्यो।
तिनचोटि जानु, चारचोटि
मैले जहाँ भेट्दैन मैले भनिराखेको छु, लौ न हजुर मेरो भुराको बारेमा भनेको छु, हेर्नुहोस्, लौ न हजुर मेरो भुराको बारेमा भनेको छु, लु पक गरौँला, त्यति मात्रै हो। यहाँ आएर गर्दाखेरि आज यो भुराको बारेमा चाहिँ गर्दाखेरि गरिदिउँ भन्ने कुरो भावना भएन, भएन।
कहिले पनि हेर्न आउनुभयो बुवा? म आउनु भएन।
हजुर आउनुभएको छैन, आउनुभएको छैन।
कुनै राजनैतिक दल विशेषमा नलाग्दा अनि बोलिदिने कोही नभएकै कारण जन्मजात अपाङ्गता भएका अमर जस्ता धेरैले यति बेला राज्यबाट पाउने सेवा सुविधा उपभोग गर्न पाएका छैनन्। वडा कार्यालयले भोलि पर्सि भन्दै टार्ने गरेको कामी परिवारको गुनासो बोकेर हामी मैलुङ गाउँपालिका वडा नम्बर 1 को कार्यालयमै पुग्यौँ। वडा अध्यक्षले प्रक्रिया झन्झटिलो भएको र परिचय पत्र दिलाउने प्रयास जारी रहेको भन्दै गैर जिम्मेवार जवाब दिए। यो पनि सुनौ।
गाउँपालिकालाई अथोरिटी नै नदिएको कारणले यो रोकिएको छ। त्यसलाई त्यो परिचय पत्र बनाउँदा जिल्ला प्रशासनको प्रतिनिधि हुनुपर्ने रहेछ, डाक्टर आउन पर्ने, अनि उसबाट प्रहरीको प्रतिनिधि हुने, सबै आएर मात्रै त्यो एउटा बोर्ड हुँदो रहेछ। त्यो बोर्डले पास गरेपछि बनाउन पर्ने भएको हुनाले मात्रै ढिलो भएको हो।
दोलखाको पदमबहादुर कामीको परिवार मात्रै होइन, संविधान जारी भएको 5 वर्ष बित्दा पनि राज्यबाट पाउने सामान्य सुविधामा धेरै नेपालीले शास्ति पाउनु परिरहेको छ। स्थानीय तह, प्रदेश र सङ्घीय सरकारमा समेत राजनीतिक आस्थाका आधारमा गरिने भेदभावपूर्ण व्यवहारले फेरिएको व्यवस्था र नयाँ संविधानप्रति आम जनमानसमा सकारात्मक सोचको विकास हुन सकेको छैन।
दर्शकहरू, दोलखाका अम्बर कामीले विशेष गरी मेलुङ गाउँपालिका वडा नम्बर 1 सिम्टेका 32 वर्षीय अमर कामी, जो अपाङ्गता भएका व्यक्ति हुन्, फरक क्षमता भएका व्यक्ति, यसरी यो त एउटा उदाहरण मात्रै हो, अमर कामी एक उदाहरण मात्रै हुन्। यस्ता थुप्रै व्यक्तिहरू समाजमा छन् जसले अपाङ्गता परिचय पत्र पाउन नसकेका कारणले राज्यले प्रदान गर्ने विभिन्न किसिमका सेवा सुविधाहरूबाट वञ्चित हुनु परेको स्थिति छ। भनसुनका आधारमा परिचय पत्र बन्ने किसिमका अवस्था रहिरहँदा यसरी जसको कोही पनि छैन, जसको पहुँच छैन राज्यका निकायहरूसम्म पुग्ने, त्यहाँ नपुग्न सक्ने व्यक्तिहरूले यसबाट वञ्चित हुनु परिरहेको स्थिति छ, जसबाट अपाङ्गता परिचय पत्र नपाए पश्चात उनीहरू राज्यले प्रदान गर्ने हरेक सेवा सुविधाबाट वञ्चित हुनु परिरहेको स्थिति छ। हामी यस विषयमा जानकारी लिन्छौँ, उहाँले अपाङ्गता परिचय पत्र किन पाउनु भएन अथवा किन दिइएन उहाँलाई भन्ने विषयमा थप जानकारी लिन्छौँ। यति बेला हामीसँग जोडिनु भएको छ गाउँपालिकाका अध्यक्ष, मेलुङ गाउँपालिकाका अध्यक्ष नरबहादुर श्रेष्ठ। अध्यक्षज्यू, स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद हजुर।
हजुर, हामीले अब मेलुङ गाउँपालिका, तपाईँकै गाउँपालिका वडा नम्बर 1 सिम्टेका 32 वर्षीय अम्बर कामीको एउटा रिपोर्ट प्रस्तुत गऱ्यौँ कि उहाँले अपाङ्गता परिचय पत्र अहिलेसम्म पाउनु भएको छैन, के कारणले हुनसक्छ सर, यसबारे तपाईँलाई जानकारी छ?
धन्यवाद। यो न्यूज 24 सुनिराख्नुभएका सम्पूर्ण देशवासी, विदेशमा रहनुभएका आदरणीय बुवा आमा दाजुभाइ दिदीबहिनीहरूलाई आग्रह गर्न चाहन्छु, हामीले कुनै पूर्वाग्रह अथवा पहुँचको आधारमा मात्रै प्राप्त गर्ने भन्ने जे चिज सुनिरहेका छौँ, त्यो परिस्थिति होइन। हामीले मेलुङ गाउँपालिकाको तर्फबाट 2076 सालको माघमा हामीले तपाईँको कार्यविधि अपाङ्गता भएका व्यक्तिलाई कसरी अपाङ्ग पर्यो अथवा त्यो यो तपाईँको अपाङ्गता भएका व्यक्तिलाई परिचय पत्र प्रदान गर्ने भन्ने विषयमा हामीले कार्यविधि अनुमोदन गऱ्यौँ अथवा कार्यविधि पास गऱ्यौँ। कार्यविधि पास गरेर हामी तयारीको चरणमा थियौँ। तर तपाईँको यो चाहिँ गाउँपालिका एकजना सिम्टेको हाम्रो विश्वकर्मा अथवा दलित भाइको मात्रै कुरा होइन, मेलुङ गाउँपालिकाको 7 नम्बर वडाहरूमा थुप्रै हाम्रो अपाङ्गता, शारीरिक अपाङ्गता भएका व्यक्तिहरू हुनुहुन्छ। उहाँहरूलाई हामी परिचय पत्र दिन चाहन्छौँ। तर परिस्थितिको कारणले हामीले त्यो चैतमा चाहिँ एउटा तपाईँको हामी के गर्न चाहन्छौँ, एउटा शिविर आयोजना गर्ने। शिविर आयोजना गर्दाखेरि त्यो परिचय पत्र वितरणको लागि चाहिँ चाहिने विभिन्न समितिका मान्छेहरूलाई आह्वान गर्ने, त्यसपछि डाक्टर चिकित्सकहरू लाने र चिकित्सकले प्रचलित ऐन कानुन अनुसार परिचय पत्र बनाएपछि वितरण गर्ने गरी तयारीमा छौँ। तर कोभिड-19 को कारणले हामीले चाहिँ मान्छे जमघट गर्न नसक्ने परिस्थितिको कारणले गर्दा मेलुङ गाउँपालिकामा थुप्रै अपाङ्गता भएका व्यक्तिहरू हुनुहुन्छ। म न्यूज 24 सुनिरहने सम्पूर्ण श्रोतागणलाई आग्रह गर्न चाहन्छु, यो वर्षाको जुन अहिले पनि आज पनि तपाईँको पानी परिरहेको छ, यो वर्षाको समय सकिने बित्तिकै हाम्रो मेलुङ गाउँपालिकामा जन्मनुभएका, नागरिकता प्राप्त गर्नुभएका, देशका मुलुकका विभिन्न ठाउँमा चाहिँ बसिराख्नुभएका, आश्रय लिएर बसिराख्नुभएका दाजुभाइ दिदीबहिनीहरूलाई म आग्रह गर्न चाहन्छु, पानी रहने बित्तिकै हामी एउटा स्वास्थ्य शिविर राख्छौँ।
र त्यो गाउँपालिकाको केन्द्रमा हुनेछ। त्यहाँ वडामा लिएर जाँदाखेरि पनि यो मेरो मान्छे तेरोमा स्वतन्त्रपूर्वक जो मान्छेले प्रचलित ऐन कानुन अनुसार जसले तपाईँ परिचय पत्र प्राप्त गर्नुपर्ने उहाँहरूलाई सरल उपायबाट गाउँपालिकाले प्रत्येक वडाबाट चाहिँ उहाँहरूलाई चाहिँ तपाईँको गाउँपालिकामा ल्याउने र तपाईँ परिचय पत्र वितरण गर्ने कार्यक्रम गर्नेछौँ।
हजुर ठिक छ अध्यक्षज्यू, जस्तो अब हजुर
त्यसैले गरेर केही समय धैर्य धारण गर्न अनुरोध गर्छु।
अब धैर्य धारण गर्नु भनेर अनुरोध गरिरहँदा यति बेला विशेष गरी कोभिडकै मारमा पनि त अपाङ्गता भएका व्यक्तिहरू परिरहेका छन्।
यस
जो जन्मजात रूपमा अपाङ्गता भएका व्यक्ति अमर जस्ता धेरैले, तपाईँले आफैले पनि भन्नुभएको छ वडामा धेरै व्यक्तिहरूले पाउन बाँकी छ।
हजुर,
अब यो समस्यामा रहेका व्यक्तिहरूको समस्या सम्बोधन चाहिँ तत्काल उहाँहरूको समस्या चाहिँ कसरी सम्बोधन हुन सक्ला? किनभने
एकदम राम्रो प्रश्न गर्नुभयो सरलाई। यहाँलाई धेरै धन्यवाद दिन चाहन्छु। श्रोतागणलाई पनि प्रश्न रूपमा राख्ने अवसर दिनुभयो। त्यति मात्रै होइन, मेलुङ गाउँपालिकाको तर्फबाट हामीले तपाईँ मेलुङ गाउँपालिकामा कोही मान्छे जन्मिएको छ, जन्मदाखेरि पनि तपाईँको सुत्केरी पोषण कार्यक्रम भनेर 5000 रुपियाँ पाउने गरी हिजो अस्ति मात्रै मैले प्रमाणपत्रमा सही गरिदिएको छु। त्यति मात्रै होइन, तपाईँ कोही मान्छे मेलुङ गाउँपालिकामा मृत्यु भयो भने तपाईँको उहाँले चाहिँ तपाईँ मृत्युदर्ता गर्ने बित्तिकै क्रिया खर्च बापत 5000 दिने। र अर्को म यही अपाङ्गता भएको कुराकानी गर्दाखेरि म के आग्रह गर्छु, दुवै आँखा नदेख्ने, तपाईँको त्यसपछि कम्मरभन्दा मुनि नचल्ने र अरूको सहारामा हिँड्ने मान्छेलाई चाहिँ निर्वाह भत्ता दिने भनेर हामीले यसपालि तपाईँको बजेट नीति तथा कार्यक्रम मात्रै होइन बजेटै विनियोजन गरेका छौँ। र म के आग्रह गर्न चाहन्छु भने जो मान्छेले तपाईँको परिचय प्राप्त पत्र प्राप्त गर्नुहुन्छ अथवा सामाजिक सुरक्षा भत्ता पाउनुहुन्छ उहाँलाई दिने र न सामाजिक सुरक्षा भत्ता प्राप्त गर्न नसक्ने तर तपाईँको कानुनले दिन नमिल्ने तर दुवै आँखा नदिएको अरूको निर्वाहमा चाहिँ तपाईँको जीवन यापन गर्नुपर्ने जो तपाईँको अपाङ्ग भएका व्यक्तिहरू हुनुहुन्छ उहाँहरूलाई गाउँपालिकाले विशेष योजना गरेर हामी छिट्टै त्यसलाई चाहिँ प्रक्रियागत रूपमा उहाँलाई राहत वितरणको पक्षमा जीवन निर्वाह भत्ताको रूपमा दिने गरी हामी तयारी गरिरहेका छौँ।
अब तपाईँहरूको यो प्रक्रियाले विशेष गरी निकै झन्झटिलो भएका कारणले ती अपाङ्गता भएका व्यक्तिहरू, फरक क्षमता भएका व्यक्तिहरूको समस्या झन्झन बल्झिँदै गएको प्रति तपाईँहरू पनि सचेत हुनुहुन्छ होला। अहिले अब गाउँपालिकामा त्यस्ता अपाङ्गता भएका व्यक्तिहरू कतिले परिचय पत्र पाए, कति ती व्यक्तिहरू वञ्चित छन्, यसको तथ्याङ्क चाहिँ यहाँहरूसँग?
हजुर, अब अहिले मैले तपाईँ तथ्याङ्गत रूपमा आज मैले त्यो ठ्याक्कै मसँग भन्न अहिले उ गरिरहेको छैन, म सक्दिनँ। तर तपाईँको जस्तो कानुन सम्मत रूपमा प्राप्त गर्नेहरूले पाइराख्नु भएको छ, बाँकीलाई हामी खोजमिल गरेर तपाईँको जो मान्छेलाई कानुन सम्मत दिनुपर्छ उहाँलाई परिचय पत्र दिएर सामाजिक सुरक्षा भत्ताको वातावरण छिट्टै व्यवस्थापन गर्छौँ। तर यो वर्षाको समयमा किनभने तपाईँ बुझिहाल्नुभयो झन् उहाँलाई पीडा हुन्छ। अहिले यातायातको साधनहरू तपाईँको यतिखेर गुडेर जान नसक्ने अवस्था छ, अनि तपाईँको धुलाम्य सडकहरू छन्। त्यसो गर्दाखेरि हिलाम्य सडकहरू छन्। त्यति मात्र होइन कि तपाईँ यो बेला अपाङ्गता भएको शरीरमै समस्या भएको मान्छेलाई यतिखेर हामीले गाडीमा लिएर गर्दा ओहोरदोहोर गर्दै अर्को समस्या हुनसक्छ। अलि सहज वातावरण बन्ने बित्तिकै हामी एकदम छिटो छरितो रूपमा उहाँलाई परिचय पत्र पनि वितरण गर्छौँ। र जुन तपाईँको निर्वाह भत्ताको कुराकानी छ त्यसलाई चाहिँ निर्वाह भत्ताको पनि हामीले वडा वडा तर्फ तथ्याङ्क सङ्कलन गर्छौँ। तथ्याङ्क सङ्कलन गरिसकेपछि एउटा हाम्रो त्यहाँ चाहिँ रहेको स्वास्थ्य चौकी छ, स्वास्थ्य चौकीबाट यो मान्छेलाई चाहिँ एकदम सहारा यो स्थिति हो गाउँपालिकाले सहयोग नगरिकन हुँदैन भन्ने कुरो भएपछि त्यहाँ स्वास्थ्य कर्मी पनि हामी सपोर्ट लिएर हामी तपाईँको उहाँ छिटोभन्दा छिटो उहाँहरूको लागि निर्वाह भत्ता वितरण गर्ने प्रक्रियामा छौँ।
अब तपाईँको यो भनाइअनुसार जस्तो अब सहज असहज परिस्थिति जुन छ, यो असहज परिस्थिति, यो सहज, हजुर यो असहज परिस्थिति सहज कहिले हुन्छ यकिन छैन, तबसम्म उहाँहरूले रोकिरहनु पर्ने हो।
अहिले त असहज नै छ त,
अहिले तत्कालका लागि जो के गर्न सक्नुहुन्छ सर?
रोकिनु पर्दैन। यो असहज यो परिस्थितिमा धेरै रोकिनु पर्दैन। वर्षा हुने बित्तिकै हामी एउटा प्रक्रियामा गइहाल्छौँ।
जो यो अमरका कामीजी हुनुहुन्छ उहाँको समस्या एकदमै निकै समस्या छ र तपाईँहरूको झन्झटिलो प्रक्रियाका कारण उहाँले निकै हैरानी पनि खेप्नु भएको छ। उहाँका लागि तत्काल गाउँपालिकाले के गर्न सक्छ तपाईँ अध्यक्ष भएका हिसाब?
अब मैले तपाईँको यसो हामी एउटा तपाईँ उहाँलाई परिचय निर्वाह भत्ता पहिला परिचय पत्रको काम पहल गर्छौँ एकदम छिटोभन्दा छिटो। त्यसपछि गएर तपाईँको यदि त्यो परिचय पत्र यदि टेक्निकली कानुनी रूपमा त्यसको पनि रातो कार्ड पहेँलो कार्ड यस्ता चिजहरू झन्झटिया प्रक्रियाहरू छन्। तपाईँ कानुन सम्मत कुराभन्दा बाहिर त म पनि जान सक्दिनँ, किनभने स्थानीय सरकार, प्रदेश सरकार, सङ्घीय सरकारले नेपालको संविधान ऐनका प्रचलित ऐन कानुन कार्यविधि निर्देशिका नबनाइकन काम गर्न नसक्ने भएकोले हामीले अब कार्यविधि अनुमोदन गरिसकेका छौँ। दिन मिल्छ उहाँलाई परिचय पत्र हामी दिन्छौँ, मिलेन भए पनि निर्वाह भत्ता दिने कुरो तपाईँ मार्फत सम्पूर्ण श्रोतागणलाई हार्दिक हार्दिक अनुरोध गर्छु।
हुन्छ, यो जानकारीका लागि धन्यवाद र तपाईँको प्रतिबद्धताका लागि पनि धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो यति बेला मेलुङ गाउँपालिकाका अध्यक्ष नरबहादुर श्रेष्ठ। हामीले भर्खरै रिपोर्टमा प्रस्तुत गऱ्यौँ, विशेष गरी दोलखाका मेलुङ वडा नम्बर 1 सिम्टेका 32 वर्षीय अमर कामी जो अपाङ्गता भएका व्यक्ति हुन्, फरक क्षमता भएका व्यक्ति, तर उहाँले अझै पनि अपाङ्गता परिचय पत्र पाउन सक्नु भएको छैन, जसका कारण उहाँ राज्यले पाउने सेवा सुविधाबाट वञ्चित हुनुपरेको स्थिति छ। र उहाँको रिपोर्ट हामीले प्रस्तुत गरिसके पश्चात यसको वास्तविकता जान्न र किन चाहिँ उहाँलाई अपाङ्गता परिचय पत्रबाट वञ्चित गराइयो भन्ने विषयमा जान्ने बुझ्ने कोसिस स्वरूप हामीले मेलुङ गाउँपालिकाका अध्यक्ष नरबहादुर श्रेष्ठसँग कुराकानी गऱ्यौँ र उहाँले बताएअनुसार अहिले कोभिडको यो असहज परिस्थिति अनुसार अहिले केही प्रक्रियाहरूमा अड्किएका कारणले गर्दाखेरि अपाङ्गता भएका व्यक्तिहरूलाई परिचय पत्र दिलाउन सकिएको छैन। यद्यपि यो परिस्थिति सहज हुने बित्तिकै र गाउँपालिकाले गर्न सक्ने कुरामा चाहिँ आफू प्रक्रिया मिलाएर अपाङ्गता परिचय पत्र वितरण गर्ने भन्ने बताउनु भएको छ। दर्शकवृन्द, यस किसिमका समस्याहरू देशका विभिन्न स्थानमा छन्, समाजमा हुने गरेका घटना हुन्। विशेष गरी नयाँ संविधानप्रति आम जनमानसको सकारात्मक सोचको विकास अझै पनि हुन सकेको छैन र सँगसँगै अहिले यसरी यस समस्याबारे हामी विशेष गरी दोलखा प्रमुख जिल्ला अधिकारीका प्रमुख जिल्ला अधिकारीसँग पनि हामी कुराकानी गर्ने कोसिस गरिरहेका छौँ। दोलखाका प्रमुख जिल्ला अधिकारी रमेश प्रसाद शिवाकोटी, उहाँसँग समग्र जिल्लाको अवस्था, अपाङ्गता भएका व्यक्तिहरूको अवस्था के छ, अहिले थुप्रै व्यक्तिहरू अपाङ्गता भएका व्यक्तिहरू, फरक क्षमता भएका व्यक्तिहरू, जसको कुनै पहुँच छैन ती व्यक्तिहरू परिचय पत्र पाउनबाट समेत वञ्चित भएका छन् र जसका कारण राज्यले दिने सेवा सुविधाहरूबाट उनीहरू वञ्चित हुनु परेको स्थिति छ। हामी कोसिस गरिरहेका छौँ गाउँपालिकाका वडा अध्यक्ष ईश्वर कोइरालाज्यूसँग पनि कुराकानी गर्ने र दोलखा जिल्लाका प्रमुख जिल्ला अधिकारी रमेश प्रसाद शिवाकोटीसँग पनि कुराकानी गर्ने कोसिस गरिरहेका छौँ। यो समस्या एउटा उदाहरण मात्रै हो। देशका थुप्रै स्थानहरूमा समाजमा अपाङ्गता भएका व्यक्तिहरू, फरक क्षमता भएका व्यक्तिहरू राज्यले दिने सामान्य सेवा सुविधाबाट वञ्चित हुनु परेको स्थिति छ। कारण उनीहरूले अपाङ्गता परिचय पत्र अझै पनि पाउन सकेका छैनन् र अपाङ्गता परिचय पत्र पाउनका लागि, ग्रहण गर्नका लागि निकै ठुलो झन्झटिलो प्रक्रिया भएका कारणले त्यो झन्झटिलो प्रक्रियाले अपाङ्गता भएका व्यक्तिहरूलाई थप समस्यामा पार्ने गरेको छ र थप हैरानी खेप्न बाध्य बनाउने गरेको स्थिति छ। त्यस कारणले गर्दाखेरि हामीले उदाहरणका लागि यो रिपोर्ट यहाँहरू समक्ष प्रस्तुत गरेका हौँ। दर्शकवृन्द, तपाईँ हामीलाई कल पनि गर्न सक्नुहुनेछ। कार्यक्रम कल 24 मा छौँ हामी र यति बेला कुनै समस्यामा हुनुहुन्छ भने तपाईँ हामीलाई कल गर्न सक्नुहुनेछ। हाम्रो टोल फ्री नम्बर 1660 011 24 24 र सँगसँगै एनसेलको नम्बर पनि रहेको छ, भाइबर नम्बर पनि रहेको छ र तपाईँ हामीलाई वाट्सएप मार्फत पनि सम्झन सक्नुहुनेछ र कुनै समस्यामा हुनुहुन्छ भने त्यो समस्या समाधानका लागि हामी समन्वयकारी भूमिका निर्वाह गर्नेछौँ र सम्बन्धित निकायको ध्यान आकर्षण गराउने र उहाँहरूलाई थप जिम्मेवार बनाउने प्रयत्न स्वरूप हामी कार्यक्रममा प्रस्तुत भइरहेका छौँ। तपाईँ कल गर्न सक्नुहुनेछ। अहिले देश विषम परिस्थितिमा गुज्रिरहेको छ र कोभिडको यो परिस्थिति असहज परिस्थितिमा गुज्रिरहँदा हरेक मानिसहरू आफ्नो किसिमको आफ्नो प्रकृतिको समस्याबाट गुज्रिरहेको स्थिति छ। कसैलाई खाना लाउन पनि समस्या भएको स्थिति छ। कतिपय मानिसहरू रोजगारीबाट निकालिएका छन्, बेरोजगार बनेको स्थिति छ। कतिपयको व्यापार व्यवसाय चौपट भएको स्थिति छ। यदि कुनै पनि समस्यामा पर्नु भएको छ भने हामी सम्बन्धित निकायको ध्यान आकर्षण गराउने कुरामा लागि पर्नेछौँ। तपाईँ सम्झन सक्नुहुनेछ। हाम्रो स्क्रिनमा पनि नम्बर डिस्प्ले भइरहेको छ, टेलिभिजनको स्क्रिनमा नम्बर डिस्प्ले भइरहेको छ, हेर्न सक्नुहुन्छ र सँगसँगै तपाईँले कल गर्न सक्नुहुनेछ हामीलाई र तपाईँको समस्या समाधानका लागि हामी प्रयत्न छौँ, प्रयत्नशील रहेका छौँ। सम्बन्धित निकायको ध्यान आकर्षण गराउनेछौँ। समस्याको प्रकृति हेरेर, समस्याको स्वरूप हेरेर त्यस समस्याको समाधानका लागि सम्बन्धित निकायको ध्यान आकर्षण गराउने कुरामा हामी लागि पर्नेछौँ। र दर्शकवृन्द, हामी कोसिस गरिरहेका छौँ। भर्खरै हामीले दोलखाको एउटा रिपोर्ट प्रस्तुत गऱ्यौँ। त्यो रिपोर्टसँग सम्बन्धित गाउँपालिकाका अध्यक्षसँग कुराकानी गऱ्यौँ, उहाँसँग केही जानकारी लियौँ, त्यसको वास्तविकता जान्ने बुझ्ने कोसिस गऱ्यौँ र सँगसँगै हामी कोसिस गरिरहेका छौँ यति बेला गाउँपालिकाका वडा अध्यक्ष विशेष गरी ईश्वर कोइराला, उहाँसँग पनि हामी सम्पर्क गर्ने कोसिसमा छौँ। सम्पर्क हुन सकिरहेको छैन र दोलखा जिल्लाका प्रमुख जिल्ला अधिकारी रमेश प्रसाद शिवाकोटीसँग पनि हामी कुराकानी गर्ने कोसिस गरिरहेका छौँ, उहाँसँग पनि सम्पर्क हुन सकिरहेको छैन। र त्योभन्दा अगाडि हामी एउटा अर्को विषयवस्तुतर्फ यहाँहरूको ध्यान आकर्षण गराउन चाहन्छौँ। विशेष गरी मलाई जानकारी प्राप्त भएअनुसार फोन सम्पर्कमा यति बेला दोलखा जिल्लाका प्रमुख जिल्ला अधिकारी हाम्रो सम्पर्कमा आइसक्नु भएको छ। उहाँलाई स्वागत गरौँ कार्यक्रममा। सिडिओ साहब, स्वागत छ यहाँलाई कार्यक्रममा।
हस्, धन्यवाद।
हजुर, हामीले भर्खरै मात्र अब दोलखाको एउटा रिपोर्ट प्रस्तुत गऱ्यौँ, विशेष गरी अपाङ्गता परिचय पत्र पाउनबाट वञ्चित अम्बर कामीको विषयमा रिपोर्ट प्रस्तुत गऱ्यौँ। अहिले जिल्लाको अवस्था के हो सर? कति व्यक्तिहरू अपाङ्गता परिचय पत्रबाट पाउनबाट वञ्चित रहेका छन्? अपाङ्गता परिचय पत्र नपाइसके पश्चात उनीहरू राज्यले पाउने हरेक सेवा सुविधाबाट पनि वञ्चित हुनु परेको स्थिति छ। यसलाई यहाँहरूले कसरी हेर्नुभएको छ सर?
त्यो चाहिँ अब कार्यविधि अनुसारको चाहिँ स्थानीय तहहरूबाट अहिले गर्ने गरेको छ। हिजो पनि मकहाँ पनि एउटा चाहिँ त्यस्तो किसिमको समस्या आएको छ, त्यसपछि तुरन्तै हामीले त्यहाँको वडा अध्यक्षसँग सम्पर्क गरेर के हो भन्दा हामी त्यसलाई सच्याउने प्रोसेसमा छौँ भन्नुभएको छ उहाँले होइन। त्यो हिसाबले गर्दाखेरि चाहिँ त्यस्तो अन्यत्रबाट चाहिँ परिचय पत्र नपाएको अथवा सुविधा नपाएको भन्ने हिसाबको गुनासोहरू हामी कहाँमा प्राप्त भएको छैन।
अब सिडिओ साहब, जस्तो अपाङ्गता भएका व्यक्तिहरूको गुनासो के पनि छ भने यो प्रक्रिया निकै अलिकति झन्झटिलो भयो, जसका कारणले गर्दाखेरि थप समस्यामा परेका व्यक्तिहरू थप हैरानी खेप्न बाध्य हुनु परेको स्थिति छ। यो प्रक्रिया झन्झटिलो भएका कारणले गर्दाखेरि उनीहरू सहज रूपमा परिचय पत्र पाउनुबाट वञ्चित बनेका छन्। यसलाई केही सहज बनाउने अथवा यहाँहरूसँग स्थानीय पालिकाको त्यो किसिमको समन्वयकारी भूमिका निर्वाह गरेर यसलाई सहज बनाउन सकिने कुनै उपाय छैन सर?
त्यो चाहिँ छ रहेछ भने अब हामीकोमा त्यस्तो चाहिँ गुनासो त आएको छैन अहिले तपाईँले भन्नुभयो होइन।
हजुर,
अब आजबाट यहाँको जिल्ला सभा पनि छ, भोलि हाम्रो छलफल पनि कार्यक्रम छ। त्यो तपाईँले भनेको कुरालाई त्यस्तो केमा समस्या रहेछ हामी त्यहाँ यो कुराहरू हामी त्यसमा भोलि छलफलमा राखेर अब कानुनले तोकिदिएका प्रक्रिया त पुरै गर्न सकिँदैन। प्रक्रिया चाहिँ हाम्रो क्षेत्राधिकारभित्र, स्थानीय सरकारको क्षेत्राधिकारभित्र परेका छन् भने त्यसलाई चाहिँ सुधार गरेर जानु त सकिन्छ, जानु पनि पर्छ।
अहिले जिल्लाको सिनेरियो चाहिँ के हो? विशेष गरी अपाङ्गता भएका व्यक्तिहरू मार्फत यस किसिमका गुनासोहरू स्थानीय प्रशासनसम्म पुग्ने गरेका छन् कि छैनन्, के छ अवस्था?
अहिले म पनि भर्खरै आएको हो, तर म आइसकेपछि हिजो एकजनाको आएको थियो, तुरुन्तै हामीले सम्पर्क गरेर छौँ, त्यो सुधारको प्रोसेसमा छ भनेको छ। त्यो बाहेक अरू त्यस्तो गुनासोहरू प्राप्त भएको मलाई चाहिँ जानकारी छैन।
हजुर, अब ती गुनासो गर्ने व्यक्तिहरू जस्तो हामीलाई पनि गुनासो आइरहेको छ, उहाँहरूले गुनासो गरिरहनु भएको छ, ती व्यक्तिहरूको समस्या तत्काल सम्बोधन गर्न सकिने केही उपाय हुन सक्छ यहाँहरूले स्थानीय सरकारसँग समन्वय गरेर? किनभने अब यो विषय विषम परिस्थिति छ, तपाईँ हामीलाई थाहा छ, अलिकति परिस्थिति असहज पनि छ, तर यो असहज परिस्थितिमा ती फरक क्षमता भएका व्यक्तिहरू झन् समस्यामा परेका छन् भन्ने समस्यालाई केन्द्रित गरेर उनीहरूको समस्या समाधान गर्न स्थानीय प्रशासनले कस्तो किसिमको भूमिका निर्वाह गर्न सक्ला सर?
हामी त्यसो हो त्यो
के गर्न सकिन्छ?
अनि यस्तो अहिले अब उहाँहरू यहाँ आइराख्नु पर्दैन। अहिले जहाँ सञ्चार छ, सञ्चारबाट पनि हाम्रो इमेलमा पनि उहाँहरूले गर्न सक्नुहुन्छ गुनासाहरू होइन, अथवा हाम्रो फोन पनि चाहिँ हुन्छ होइन, त्यसमा पनि गर्न सक्नुहुन्छ।
हजुर।
त्यो भइसकेपछि हामी स्थानीय सरकारहरूसँग समन्वय गरेर तत्काल हामी काम गराइहाल्छौँ त्यस्तो किसिमको। किनभने टेलिफोन त यहाँ सबै ठाउँ लागिहाल्छ। अब यहाँ मान्छे नै आइराख्नुपर्ने, निवेदन लिएर एकदम चाहिँ त्यहाँ टिकट टाँसेर भन्नुपर्ने अवस्था छैन अहिले, किनभने आवत जावत पनि अन्यत्र भन्दा त यहाँ सहज छ, किनभने हाम्रो आन्तरिक यातायात पनि चलेको छ जिल्लाभित्र, अन्त अहिले त बाहिरबाट पनि चल्यो होइन, त्योभन्दा अगाडि नै हाम्रो चलेको हो।
हजुर,
त्यसले गर्दा तैपनि अब त्यस्तो किसिम त्यस्ता मान्छेहरूलाई यहाँ आउन जान समस्या हुने भयो भने यहाँ आइराख्नु परेन। हामीलाई चाहिँ टेलिफोनमा अथवा चाहिँ हाम्रो फ्याक्समा, हाम्रो इमेलमा अथवा त्यसरी प्राप्त भयो भने चाहिँ मेसेन्जर, भाइबर जेमा उपयुक्त हुन्छ त्यसरी आयो भने हामी सहजीकरण तुरुन्तै गर्छौँ।
तपाईँहरू सहजीकरण गर्न प्रतिबद्ध हुनुहुन्छ।
एकदम प्रतिबद्ध छौँ हामी, आउने बित्तिकै गर्छौँ।
हस्, यहाँलाई यो समय र जानकारीका लागि धेरै धेरै धन्यवाद।
हस्।
दर्शक हुनुहुन्थ्यो दोलखा जिल्लाका प्रमुख जिल्ला अधिकारी रमेश प्रसाद शिवाकोटी। दोलखा जिल्लाको जुन अपाङ्गता भएका व्यक्तिहरू परिचय पत्र पाउनबाट वञ्चित छन्, ती व्यक्तिहरूको सवाल सन्दर्भमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ र उहाँले बताएअनुसार अहिले अब यो कार्यविधि अनुसार नै विशेष गरी अपाङ्गता परिचय पत्र वितरण गर्ने स्थानीय सरकारले गरिरहेको छ र उहाँहरूसँग केही त्यस्तो किसिमको समस्या परेको खण्डमा स्थानीय सरकारसँग सहजीकरण गरेर त्यसलाई समन्वय गरेर समस्या समाधान गर्नेतर्फ उहाँ प्रतिबद्ध रहेको बताउनु भएको छ। दर्शकवृन्द, कल 24मा छौँ हामी, न्यूज 24 टेलिभिजनबाट विशेष रूपमा प्रस्तुत भइरहेका छौँ। कार्यक्रममा एकैछिन ब्रेक पश्चात थप विषयवस्तु र सँगसँगै यहाँहरूसँगको कुराकानी हुने नै छ। अहिलेलाई ब्रेक। दर्शकवृन्द, ब्रेक पश्चात पुनः स्वागत छ। न्यूज 24 टेलिभिजनबाट विशेष रूपमा प्रस्तुत भइरहेका छौँ कल 24 मार्फत र हामी तपाईँहरूसँग कुराकानी गर्नेछौँ र तपाईँले हामीलाई सम्झन सक्नुहुन्छ। कुनै समस्या, कुनै चासो गुनासो केही छ भने तपाईँले हामीलाई सम्झनका लागि हाम्रो माध्यम रहेको छ टोल फ्री नम्बर 1660 011 24 24 र सँगसँगै एनसेलको नम्बर रहेको छ 98 015 7 24 24 र भाइबर मार्फत पनि तपाईँ हामीलाई सम्झन सक्नुहुनेछ र भाइबर मार्फत सम्झनका लागि 98 84 011 037 रहेको छ। र यति बेला कोही दर्शक हाम्रो टेलिफोन सम्पर्कमा आउनुभएको छ, उहाँलाई स्वागत गरौँ। नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ?
नमस्कार, म विष्णुबहादुर श्रेष्ठ बोल्दैछु।
हजुर, यहाँको शुभ नाम के भन्नुभयो?
विष्णु श्री।
अलिकति आवाज स्पष्ट आएन। यहाँको शुभ नाम?
म विष्णु श्री नवलपरासीबाट।
विष्णु शिरीष नवलपरासीबाट।
हजुर,
विष्णुजी, यहाँको समस्या चासो के थियो राख्न सक्नुहुन्छ?
समस्या भन्दा पनि भर्खरै मैले न्यूज 24 हजुरको हेर्दैछु लाइभ नै।
हजुर हजुर
अनि उहाँले यो अपाङ्ग दोलखाको भाइको बारेमा जस्तो उहाँ दुईटा अध्यक्षहरू भन्नुभयो कि 32 वर्षको पुगिसक्नुभयो उहाँ, कहिले भन्नुहुन्छ उहाँले अब पानी परेको छ अरे, कोरोना छ अरे। 32 वर्षसम्म सधैँ पानी पर्ने, अब कोरोना लाग्ने त थिएन नि। उहाँहरूले अब गर्न चाहे सक्नुहुन्छ। नेपालको कति छन् कि यस्तो अपाङ्गहरू कति नपाएको, यहाँ हाम्रो वरपर छिमेकी पनि धेरै छन्।
हजुर।
उहाँहरूलाई अलिक कुरा एक्सन लिने मान्छे निकायहरू नभएको हुनाले हाम्रो यो जति पनि हाम्रो यहीँ उहाँको नभएर जहाँको पनि सामाजिक कार्यक्रम यस्तै ढिलो भइरहन्छ कि जे काममा पनि।
भनेपछि उहाँहरूको जवाफ तपाईँले चित्त बुझाउनु भएन।
हजुर, उहाँको जवाबले चित्त बुझेन, त्यही कुरोको लागि मैले कल गरेको हजुरलाई।
तपाईँको ठाउँमा पनि त्यस्तै समस्याहरू छ, धेरै व्यक्तिहरूले, अपाङ्गता भएका व्यक्तिहरूले परिचय पत्र नपाएको समस्याहरू तपाईँको समाज, तपाईँको ठाउँमा पनि छ?
हजुर हजुर, यहाँ पनि मैले कति देखेको छु होइन। अब अनसुनी गर्ने जे पनि अब यस्तो छ उस्तो छ, अहिले त बहाना पऱ्यो। अब बिचरा त्यो भाइकै कुरा गरौँ, 32 वर्ष पुगिसक्नु भएछ।
हजुर हो।
अब 32 वर्षसम्म त्यो पानी पर्ने कोरोना लाग्ने त अहिले फिलहालै भएको नि। अहिले भन्नुहुन्छ पानी परेको समस्या छ अरे, कोरोना लागेको समस्या छ अरे। त्यो कोरोना लागेको त 5-6 महिना भयो भर्खर, पानी परेको कति भयो होला, हप्ता दिन भयो होला। एउटा बहाना।
हजुर, पक्कै पनि तपाईँको चासो जुन छ, तपाईँले जुन किसिमको प्रतिक्रिया राख्नु भएको छ, हाम्रो पनि त्यही हो, हाम्रो कोसिस पनि त्यही हो कि सम्बन्धित निकायलाई थप जिम्मेवार कसरी बनाउन सकिन्छ भन्ने हिसाबले हामी प्रस्तुत भइरहेका छौँ। तपाईँको यो जिज्ञासाका लागि धेरै धेरै धन्यवाद विष्णुजी। दर्शकहरू आउनुहुन्थ्यो विष्णु शिरीष यति बेला नवलपरासीबाट। केही बेर अघि हामीले दोलखाको एउटा रिपोर्ट प्रस्तुत गरेका थियौँ अम्बर कामीको सन्दर्भमा, जो फरक क्षमता भएका व्यक्ति, अपाङ्गता भएका व्यक्ति जसले अपाङ्गता परिचय पत्र पाउनबाट वञ्चित हुनु परेको छ, उहाँको विषयमा हामीले रिपोर्ट प्रस्तुत गरेका थियौँ र सँगसँगै सम्बन्धित निकायका अधिकारीसँग कुराकानी गरेका थियौँ, गाउँपालिका अध्यक्ष र प्रमुख जिल्ला अधिकारीसँग कुराकानी गरेका थियौँ र त्यही कुरालाई आधार मानेर यति बेला टेलिभिजन हेरेर बस्ने दर्शकले उहाँहरूको जवाफ त्यति चित्त बुझ्दो नभएको प्रतिक्रिया यति बेला दिनका लागि हामीलाई सम्झनु भएको छ। हामी कोसिस गरिरहेका छौँ विशेष गरी सम्बन्धित निकायको ध्यानाकर्षण गराउने र उहाँहरूलाई थप जिम्मेवार कसरी बनाउन सकिन्छ र यो फरक क्षमता भएका व्यक्तिहरू, अपाङ्गता भएका व्यक्तिहरूलाई राज्यले दिने सेवा सुविधाको पहुँचमा सहज रूपमा कसरी पुर्याउन सकिन्छ भन्ने विषयमा हामी उहाँहरूलाई गम्भीर रूपमा ध्यानाकर्षण गराउन लागि परेका छौँ। र यति बेला कोही सर्वसाधारण पुनः हाम्रो सम्पर्कमा हुनुहुन्छ। नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ?
म शिखर नगरपालिका वडा नम्बर 11बाट गणेश बलायर बोल्दैछु सर।
यहाँको शुभ नाम के भन्नुभयो?
गणेश बलायर,
गणेशजी, कुन जिल्लाबाट बोल्नुभयो?
डोटीबाट सर, डोटीबाट।
डोटीबाट।
हजुर,
यहाँको समस्या चासो के थियो राख्न सक्नुहुन्छ?
हाम्रो चासो के हो भने हाम्रो गुनासो हो। हामीले यहाँ शिखर नगरपालिकाको वडा नम्बर 11बाट युवा सञ्जाल तथा आम नागरिकबाट हामीले वडा अध्यक्षलाई ज्ञापन पत्र बुझाएका थियौँ।
हजुर।
क्वारेन्टाइनको हिसाब किताब सार्वजनिक गर्नुपर्ने, 2076-77को राजस्व दाखिला गर्नुपर्ने, राजस्व चाहिँ त्यसले दाखिला गर्नुपर्ने, त्यो चाहिँ 76-77को 25,000 जति त्यो दाखिला गर्न बाँकी बेरुची छ वडा अध्यक्षको नाममा छ। यो वडा अध्यक्षले चलाउनु पाइँदैन कानुन अनुसार। अनि पुरानो बारबटा गाविसको भवनको चाहिँ त्यसले आफै संलग्न भएर त्यो पुरानो भवनको जिन्सी सामानहरू आफै संलग्न भएर त्यो आम नागरिकलाई, त्यहाँको जनतालाई थाहा नभई ती सामानहरू गायब गरिएको।
अब तपाईँहरू विशेष गरी गणेशजी, तपाईँहरू युवा सञ्जाल डोटीमा आन्दोलनमा पनि उत्रिनु भएको छ।
कम्प्युटर खरिद।
तपाईँहरूले विशेष गरी स्थानीय सरकारले कोरोना नियन्त्रणमा गरेको खर्चको विवरण सार्वजनिक गरोस् भन्ने तपाईँहरूको चाहना हो। यसमा केही भ्रष्टाचार भएको, अनियमितता भएको आशंका तपाईँहरूको हो?
हजुर हजुर छ सर। योमा पक्कै तपाईँको योमा नक्कली बिल भरपाईहरू पेस गरिएको छ, जो चाहिँ सिग्नेचर नभएका बिलहरू पनि हामीसँग छ, त्यो बिलहरू छ। हामीले सबै त्यो नगरपालिकामा गएर त्यसका सबै डिटेलली बिलहरू हामीसँग लिएका छौँ। त्योमा 100% आर्थिक अनियमिततादेखि भ्रष्टाचार भएको छ भन्ने हाम्रो गुनासो छ। हामी आन्दोलनमा उत्रेका छौँ। हामी एक महिना भइसक्यो चरमबद्ध आन्दोलनका घोषणामा उत्रिसकेका छौँ। हामी 11 नम्बरबाट हामीले तालाबन्दी पनि लगभग 21-22 दिन त लामो तालाबन्दी पछि सिडिओसँग कुरा गरेर हामीले तालाबन्दी खोलिदिएका छौँ।
हजुर।
अहिले 10 दिनसम्म भइसक्यो। आज पनि हामी चरमबद्ध आन्दोलन छौँ। त्यसले हामीलाई व्यवस्था गरेर उल्टै दुई चारवटा केटाहरूलाई जाँड रक्सी खाएर मुठभेड गराउनेतर्फ पनि उल्टो बौद्धिक लेभलमा एकदमै राम्रो मिलाउने तर्कमा नगएर तौर तरिकामा नगएर उल्टै मुठभेडको सङ्केततिर पनि गइराखेको छ वडा अध्यक्षज्यू।
अब गणेशजी, तपाईँहरूले विशेष गरी शिखर नगरपालिका, यो नगरपालिकाले मात्रै त्यो किसिमको अनियमितता र भ्रष्टाचार गरेको आरोप हो अथवा तपाईँहरूको ओडामा हो, के हो?
ओडामा हाम्रो अहिले नगरपालिकाको हामीले त्यो विषयमा कुरा उठाएका छैनौँ। हामीले 11 नम्बरको
हजुर, वडा नम्बर 11मा चाहिँ त्यो किसिमको अनियमितता देखियो भन्ने तपाईँहरूको ठहर हो।
हजुर देखियो, पक्कै देखिएको छ। अनि एउटा कुरा एउटा हाम्रो ठहर हो, अब त्यो भएको छ कि छैन भन्ने कुरा अब सम्बन्धित निकायले पुष्टि गरिसकेपछि त्योमा खोज तलास गरिसकेपछि हो कि होइन, अब त्यो बाँकी हामीलाई त्यहाँसम्म गहिरो हामी न अनुसन्धान गर्दा न त्यो सम्बन्धी हामी ज्ञान भएका मानिसहरू अब सम्बन्धित निकायसँग पनि हामीले त्यो चाहिँ गजगजाइरहेका छौँ। अख्तियारसँग पनि हामी कुरा गरिराखेकै नै छौँ। एउटा दोस्रो कुरा सर, कम्प्युटर खरिद
अब यो तपाईँको 11 नम्बर वडा कार्यालयले विशेष गरी वडामा कोरोना नियन्त्रणका लागि कस्तो किसिमको काम गरेको छ, के के संरचनाहरू अहिलेसम्म बने, यसबारे केही बताउनुहुन्छ?
त्यसले एउटा कुरा हजुर सर, त्यसले कुनै पनि संरचना बनाएको छैन। स्वयं म आफै खटिया छु। म साबिकको बारबटा गाविस वडा नम्बर 7 त्यहाँको संयोजक मैले दिएका त्यहाँ बिल भरपाईहरू पनि केही त्यहाँ नगरपालिकामा पेस गरेका छैन। त्यहाँ यहाँ केही पनि होइन, यो सामुदायिक विद्यालयमा क्वारेन्टाइन बनाएका हामीहरूले 11 नम्बरमा
हजुर हजुर।
कुनै संरचनाहरू पनि निर्माण नभएका, त्यसले खाद्यान्न चाहिँ 14 दिनसम्म त्यो क्वारेन्टाइनमा पुर्याएको पसल पसलबाट।
ल ठिक छ, यहाँको यो जिज्ञासा गुनासोको लागि धन्यवाद। हामी सम्बन्धित निकायको पक्कै पनि ध्यान आकर्षण गराउने कोसिस गर्नेछौँ, उहाँहरूसँग कुराकानी गर्ने कोसिस पनि हामी गर्नेछौँ। दर्शक पनि उहाँ हुनुहुन्थ्यो यति बेला गणेश बलायर, डोटीको शिखर नगरपालिका वडा नम्बर 11बाट हामीलाई कल गर्नुभएको थियो र विशेष गरी वडा कार्यालयले अहिले कोरोना नियन्त्रणमा गरेका खर्चहरूमा अनियमितता भएको, भ्रष्टाचार गरेको आरोप उहाँहरूको रहेको छ र युवा सञ्जालले यति बेला चरणबद्ध रूपमा आन्दोलन समेत गरिरहेको जानकारी उहाँले दिनुभएको छ र उहाँहरू केही दिनदेखि, विगत केही दिनदेखि चरणबद्ध रूपमा आन्दोलित हुनुहुन्छ। विशेष गरी वडा कार्यालयले कोरोना नियन्त्रणमा गरेको खर्च विवरण पारदर्शी रूपमा सार्वजनिक गरोस्, पारदर्शी ढङ्गले यसको खर्च गरोस् भन्ने उहाँहरूको माग रहेको छ। यद्यपि यस विषयमा हामी सम्बन्धित निकायसँग बुझ्ने कोसिस गर्नेछौँ। डोटीको शिखर नगरपालिका वडा नम्बर 11 का जनप्रतिनिधिहरूसँग सम्भवतः हामी कुराकानी गर्ने कोसिस गर्नेछौँ र यसको वास्तविकता के हो, कोरोना नियन्त्रणमा त्यहाँ भए गरेका काम कारवाहीहरू के हुन् र खर्चको विवरण के साँच्चै पारदर्शी नभएको हो त भन्ने विषयमा हामी उहाँहरूसँग कुराकानी गर्नेछौँ। यद्यपि हाम्रो टिम उहाँहरूसँगको सम्पर्कका लागि यति बेला जुटिरहेको स्थिति छ र अहिले भर्खरै जुन किसिमको समस्या राख्नु भएको छ, गणेश बलायरजीले जुन किसिमको समस्या राख्नु भएको छ, त्यो समस्या अथवा त्यो गुनासोलाई त्यसको वास्तविकता जान्नका लागि हामी सम्बन्धित वडाका जनप्रतिनिधिसँग हामी कुराकानी गर्ने कोसिसमा छौँ। उहाँसँग सम्पर्क हुने क्रममा छ। दर्शकबिन, भीष्म बहादुर ओड वडा अध्यक्ष हुनुहुन्छ, भीष्म बहादुर बलायर यति बेला हाम्रो सम्पर्कमा हुनुहुन्छ। वडा अध्यक्षज्यू आइसक्नु भएको छ। अध्यक्षज्यू, स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवादहरू।
हजुर, भर्खरै हामीलाई एकजना युवाले विशेष गरी तपाईँकै वडा नम्बर 11बाट कल गर्नुभयो र गुनासो गर्नुभयो, कोरोना नियन्त्रणमा तपाईँको वडाले विशेष गरी गरेका खर्चहरूमा अनियमितता भयो, भ्रष्टाचार भयो भन्ने उहाँको गुनासो छ। के हो सर वास्तविकता?
वास्तविकता सर उहाँको चाहिँ अब त्यो गुनासो भनेको खासमा पूर्वाग्रही भएर नै उहाँले गुनासो गर्नुभएको मैले बुझिहालेँ होइन, तपाईँले भनेको कुराहरू।
हजुर
यो विषयमा चाहिँ अब तमाम मान्छेहरूको चाहिँ गुनासो होला भन्ने हिसाबमा चाहिँ हामीले चाहिँ पटक पटक तपाईँको 3 चौकी 4 चौकी सार्वजनिक पनि गरिसकेको विषय हो।
सर, अध्यक्षज्यू, अब विगत केही दिनदेखि उहाँहरू चरणबद्ध आन्दोलन गरिरहनु भएको छ। तपाईँहरूले खर्च विवरण सार्वजनिक गर्नु पर्यो, उहाँहरूलाई आश्वस्त गर्नु पर्यो नि त सर, होइन?
सार्वजनिक हामीले गऱ्यौँ,
गर्नुभयो?
सार्वजनिक गरिसक्यौँ। उहाँले चाहिँ अब यतिसम्म कि तपाईँको नगरपालिका गएर
हजुर
हाम्रो प्रत्येक बिल भरपाईको चाहिँ फोटो खिचेर चाहिँ ल्याउनु भएको छ।
हजुर।
हजुर, अब हामीले यता चाहिँ वडा कार्यालय
अब तपाईँहरूले खर्च जुन हिसाबले गर्नुभएको छ त्यो खर्च अनुसार त्यहाँ कोरोना नियन्त्रणका लागि त्यति धेरै प्रभावकारी कामै भएको छैन, खालि खर्च मात्रै भयो भन्ने आरोप पनि तपाईँहरूलाई छ सर। के के काम गर्नुभएको छ?
प्रभावकारी काम त अब त्योमा चाहिँ अब त्यो चाहिँ हाम्रो विदेशबाट चाहिँ आएका दाजुभाइहरू छन् नि,
हजुर।
उहाँहरूको लागि चाहिँ हामीले क्वारेन्टाइन व्यवस्थापन गरिदिएको हो होइन। उहाँहरूको खानेकुराहरू, बस्नका लागि चाहिँ बस्नको लागि व्यवस्था होइन लगायतका चाहिँ हामीले चाहिँ त्यो कामहरू गरेको हो।
हजुर।
अब हाम्रो चाहिँ शिखर नगरपालिकाबाट हो हाम्रो, अनि वडा नम्बर 11 पर्छ। शिखर 11मा चाहिँ तपाईँको तुलनात्मक हिसाबले भन्नुहुन्छ भने हाम्रो चाहिँ खर्च चाहिँ त्यति बढी देखिँदैन।
अब तपाईँहरूले भन्नुहुन्छ व्यवस्थापन गर्यो, क्वारेन्टिन बनायौँ भनेर भन्नुभयो, तर तपाईँहरूले सही तरिकाले काम गरेको भए, कोरोना नियन्त्रणमा प्रभावकारी ढङ्गले काम गरेको भए, खर्च विवरण सही तरिकाले पारदर्शी तरिकाले गरेको भए यस किसिमको आरोप किन लगाउँथे युवाहरूले? चरणबद्ध आन्दोलन हुने स्थिति किन सिर्जना हुन्थ्यो सर?
चरणबद्ध आन्दोलन छ त्यो हामीले चाहिँ सबै यहाँको चाहिँ वडा नम्बर 11को बासिन्दाहरू कसैले पनि चित्त बुझाएको कुरा होइन त्यो। हेर्नुहोस्,
हजुर,
वडा नम्बर 11का तमाम चाहिँ जनताहरू त्यसको विरुद्धमा छन्। त्यो तिनीहरूको चाहिँ आन्दोलनलाई कसैले चित्त बुझाएको छैन, सबै त्यसको विरुद्धमा छन्।
कति जति खर्च गर्नुभयो सर सरदर कोरोना नियन्त्रणमा हालसम्म तपाईँको वडाले कति खर्च गरेको छ अहिलेसम्म?
हाम्रो 8.5 लाख रुपियाँ छ,
हजुर,
8,59,000
8,59,000,
59 59।
59,000। त्यसमा के के काम गर्नुभयो त तपाईँहरूले?
हजुर हजुर।
विशेष गरी क्वारेन्टिन व्यवस्थापन गर्ने काम मात्रै हो अथवा खानपानको व्यवस्था मात्रै हो कि अथवा त्यो बाहेक अन्य कोरोना नियन्त्रणका लागि गर्नुपर्ने कामहरू गर्नुभएको छ, के छ?
कोरोना नियन्त्रणको लागि अब हामीले चाहिँ खानपान र खास गरी चाहिँ भन्ने हो भने बस्नकै लागि व्यवस्थापन गरेको कुराहरू हो होइन सर, खर्चहरू हो सामान्य।
यो क्वारेन्टिन व्यवस्थापनमा मात्रै भएको खर्च हो?
हजुर हजुर, क्वारेन्टाइन व्यवस्थापन प्लस त्यसपछि गएर हामीले चाहिँ अलिकति अब भेटघाट गर्ने, सम्झाउने होइन, उहाँलाई चाहिँ अब जनचेतना चाहिँ फैलाउने होइन लगायतका कामहरू पनि त्यहीँबाट भएको छ।
हजुर।
र
अब के गर्नुहुन्छ त सर? अब तपाईँको विशेष गरी अब उहाँहरू केही दिनदेखि चरणबद्ध आन्दोलनमा हुनुहुन्छ, आक्रोशित छन् यति बेला युवाहरू, अब के हुन्छ त?
हामीले सर उहाँलाई के भनेको हो भने अब त्यो चाहिँ सबै हाम्रो चाहिँ शिखर 11को चाहिँ सबै टोटल युवाहरू चाहिँ विरोधमा छैन नि। हाम्रो 11को चाहिँ बढीभन्दा बढी युवाहरूले के भनेको छ भने हामीले चाहिँ वडा नम्बर 11ले सार्वजनिक गर्दासम्म चाहिँ तपाईँहरू किन नबोलेको? सार्वजनिक गरिसकेपछि पैसा चाहिँ रकम चाहिँ नगरपालिकाबाट भुक्तानी गरेसम्म तपाईँहरू किन नबोलेको? जब भुक्तानी गरेर ल्याइसकेपछि अनि त्यो पैसा चाहिँ होइन खर्च कसो भएको छ वितरण गर्दाखेरि कतिपय चाहिँ अब ती युवाहरूमध्ये एक दुईजना तिनीहरू पनि त्यसमा सरेक छन् होइन।
हजुर।
अब तिनीहरूले चाहिँ अब त्यो सर अब भन्नै पर्ने हुन्छ मैले है, उहाँले चाहिँ अब अलिकति ठुलो रकमको अपेक्षा गर्नुभएको रहेछ। हेर्नु
अब अध्यक्षज्यू, जस्तो आम युवाहरू यति बेला विशेष गरी तपाईँलाई आरोप लगाइरहेका छन्, वडा नम्बर 11ले प्रभावकारी काम गर्न सकेन, तपाईँहरूले खर्च गरेको जुन खर्च गरेको रकम छ यसमा अनियमितता भयो, भ्रष्टाचार भयो भन्ने तपाईँहरूलाई आरोप लगाइरहेका छन् र तपाईँहरूले पनि उहाँहरूलाई आश्वस्त पार्न सकिरहनु भएको छैन भने तपाईँहरूबाट पनि केही न केही गल्ती भएको कुरा स्पष्ट हुन्छ।
खर्च नगरेको
अब आफूलाई अलिकति स्पष्ट पार्नुहोस्, आफूलाई प्रश्न पार्नुहोस् कि गल्ती भएको छैन भन्ने हिसाबले के गर्नुहुन्छ?
होइन। यस्तो छ सर, तपाईँको चाहिँ सुतेको मान्छेले चाहिँ बिउजाउन सकिन्छ हेर्नुहोस् है। जब चाहिँ सुतेको चाहिँ होइन भेष पहिरिएर बिउजेको मान्छेले चाहिँ बिउजाउन सकिँदैन। उहाँहरूको चाहिँ अरू केही पनि होइन, पूर्वाग्रही भन्दा चाहिँ अरू केही पनि छैन। त्यहाँ देखाउनु पऱ्यो नि त, अनियमितता कहाँनिर भएको छ, बढी खर्च कहाँनिर भएको छ, प्रमाण त देखाउनु पऱ्यो त।
के पूर्वाग्रही हुनसक्छ सर तपाईँहरूसँग? विशेष गरी कोरोना नियन्त्रणमा त अब सबैजनाले काम गरिरहनु भएको छ, यो यसमा युवाहरूले पूर्वाग्रही राख्नुपर्ने कारण चाहिँ के हुनसक्छ? तपाईँहरूबाट गल्ती कमजोरी नभएको भए उहाँहरूले पूर्वाग्रही राख्नुपर्ने कारण चाहिँ के हुनसक्छ सर?
पूर्वाग्रही सर अब सबै युवाहरूलाई त म भन्दैन होइन, ती युवाहरूमध्ये चाहिँ महत्त्वपूर्ण चाहिँ अब नेतृत्व गर्ने एउटा चाहिँ केशवबहादुर बलाइ भन्ने मान्छे हुन्। उहाँले चाहिँ अब त्यहाँ चाहिँ खर्च भएको भन्दा चाहिँ ठुलो रकमको अपेक्षा गर्नुभएको रहेछ।
हुन्छ, यहाँको समय र यो जानकारीका लागि धन्यवाद अध्यक्षज्यू।
उहाँले।
विशेष गरी तपाईँमाथि जुन किसिमको अहिले आरोप आएको छ वडा कार्यालयमाथि, यो आरोपलाई विशेष गरी अब समयमै एउटा सही तरिकाले पारदर्शी ढङ्गले यहाँहरूले यसको खर्च विवरण सार्वजनिक गरेर ती युवाहरूलाई चरणबद्ध रूपमा जो आन्दोलनमा उत्रिएका छन् ती युवाहरूलाई आश्वस्त पार्ने कुरामा तपाईँहरूको ध्यान आकर्षण होस्, यही चाहन्छौँ हामी। दर्शक महानुभाव हुनुहुन्थ्यो यति बेला हामीसँग जोडिनु भएको थियो भीष्म बहादुर बलायर र शिखर नगरपालिका वडा नम्बर 11 का वडा अध्यक्ष हुनुहुन्थ्यो र यसअघि हामीलाई सोही वडाबाट गणेश बलायरजीले कल गर्नुभएको थियो र उहाँले बताएअनुसार कोरोना नियन्त्रणका नाममा वडा कार्यालयले अनियमितता गरेको, भ्रष्टाचार गरेको, पारदर्शी नभएको भन्ने किसिमको आरोप उहाँहरूको रहेको छ र उहाँहरू विगत केही दिनदेखि चरणबद्ध रूपमा आन्दोलन पनि गरिरहनु भएको छ कि पारदर्शी ढङ्गले वडा कार्यालयले यसको खर्च विवरण सार्वजनिक गरोस् भन्ने हिसाबले। यद्यपि वडा कार्यालयले खर्च विवरण सार्वजनिक गरेर नगरपालिकामा पेश गरिसकेको छ, तर त्यसप्रति भने युवाहरू सन्तुष्ट छैनन्। त्यो खर्चप्रति कहीँ न कहीँ भ्रष्टाचार भएको गन्ध यति बेला महसुस गरिरहेका छन् र यही प्रसङ्गमा हामी विशेष गरी शिखर नगरपालिकाका प्रमुख सीताराम जोशीसँग कुराकानी गर्ने कोसिसमा छौँ। यही प्रसङ्गलाई लिएर जुन प्रसङ्ग अहिले अनियमितता, भ्रष्टाचार, कोरोना नियन्त्रणको खर्चमा भएको भन्ने विषय छ, यो विषयलाई लिएर हामी शिखर नगरपालिकाका प्रमुख सीताराम ओलीसँग कुराकानी गर्ने कोसिसमा जुटिरहेका छौँ। विशेष गरी अहिले यो डोटीको मात्रै समस्या होइन, धेरैजसो स्थानीय तहमा यस किसिमका समस्याहरू देखिएका छन्। कोरोना नियन्त्रणका नाममा लाखौँ करोडौँ रकमहरू खर्च भएका छन्, तर त्यो खर्च भएको रकम पारदर्शी ढङ्गबाट खर्च नभएको भन्दै अहिले थुप्रै किसिमका विरोधका आवाजहरू, स्वरहरू पनि सुनिएका छन्। र यति बेला हामीसँग जोडिनु भएको छ उपमेयर धौलीदेवी रावत हामीसँग प्रत्यक्ष जोडिनु भएको छ। यही प्रसङ्गलाई लिएर हामी कुराकानी गर्नेछौँ छोटोमा उहाँसँग। उपमेयरज्यू, स्वागत छ यहाँलाई कार्यक्रममा। उपमेयरज्यू, स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद सर।
हजुर, अब यहाँको नगरपालिकामा विशेष गरी वडा नम्बर 11मा कोरोना नियन्त्रणका लागि वडा कार्यालयले गरेको खर्च विवरण सार्वजनिक त गर्यो, तर त्यो भएका खर्चहरूमा भ्रष्टाचार भएको, अनियमितता भएको भन्दै युवाहरू चरणबद्ध रूपमा आन्दोलन गरिरहेका छन्।
हजुर सर।
त्यहाँ के हो यो घटना, भ्रष्टाचार भएकै हो, यहाँहरूले के पाउनु भएको छ?
हजुर सर, अब हामीले त सार्वजनिक सुनवाई शिखर 11मा सार्वजनिक सुनवाई वडा अध्यक्षलाई प्रत्येक क्वारेन्टाइनको 11 वडामा सार्वजनिक सुनवाई गरेर ल्याउनु होला र जहाँ जति खर्च भइराखेको छ क्लियर के आफ्नो बिल भरपाई र आफ्नो जिम्मेदारी पुरा गर्नुहोला भनेर नगरपालिकाले जानकारी गराएको 11 वडा हो सर।
हजुर
अब त्यो र आजभोलि देश विदेशबाट आएका भाइ बहिनीहरूले हामीलाई सार्वजनिक सुनवाई गरेमा र वडाको व्यवस्थापन समिति र उपसमिति हामीलाई युवा भाइ बहिनीहरूले वडा अध्यक्षले व्यवस्थापन समिति हामीलाई बनायो र बनाइसकेपछि हामीले तिनीहरूको खाने, बस्न, खाना पकाउन यताउति सबै हामीले सहयोग गर्यौँ क्वारेन्टाइनमा। क्वारेन्टाइनमा सहयोग गरिसकेपछि र त्यो खर्च ठिकै छ, अब खर्च जति लाख आए पनि खर्च 6 लाख 8 लाख जे जसो भए पनि उहाँले एकचोटि खर्च यो ठाउँमा भयो हामीलाई भनेन र उहाँको लागि हामीले सूचनाको आफ्नो अधिकार पाउनुपर्छ र तिनी वडा अध्यक्षले हामीलाई दिएन भनेर सर उहाँले आन्दोलन गर्नुभएको छ।
हजुर, उहाँहरूले सार्वजनिक सुनवाई गरेको पाइयो। सार्वजनिक सुनवाई गरिसके पश्चात अनि यहाँहरूलाई खर्च विवरण बुझाउनु भएको हो नगरपालिकामा, के हो?
उहाँले त सार्वजनिक सुनाए सर, अब हामीले त जान मिल्दैन, हामीलाई त्यो ठाउँमा बोलाए पनि छैन। अब 11 वडाका जनप्रतिनिधि भइसकेपछि अब उहाँलाई वडा वडामा सार्वजनिक सुनाइ गर्नु पर्यो भनिसकेपछि अब हामीलाई त थाहा छैन, तिनीहरूले साइन आफूले चोरेर लिएर सार्वजनिक सुनाइको मालिकले लिएको हो कि यति बेलाका जनतालाई सार्वजनिक सुनाइ गराएर लिएको हो। बिल भरपाई र सार्वजनिक सुनाइको कागजपत्र आफ्नो कागजपत्रको जिम्मेवारी पुरा गरेको छ, पुरा गरिसकेपछि नगरपालिकाले पेमेन्ट गरिसकेको छ। अरू जनतालाई कसरी के कसरी ढाँटढुट गरेर लिएको छ त्यो वडा अध्यक्षलाई प्रश्न गर्नु होला सर।
अब उपमेयरज्यू, जस्तो यो विषय यति बेला विवादित बनिरहँदा यहाँहरूले नगरपालिकाले यो जुन किसिमले वडा कार्यालयले पेस गरेको छ, विवरणहरू, खर्च विवरणहरू पेस गरेको छ, बिलहरू पेस गरेको छ, ती बिलहरू कतै फर्जी पेस भएका हुन् कि अथवा वास्तविक रूपमै खर्च भएको हो भन्ने विषयमा यहाँहरूले केही त्यसको खोजबिन गर्नुभएको छ? नगरपालिकाको धारणा चाहिँ के हो यसलाई लिएर?
अब त्यो बिल भर्वाउन त सर के भन्छ हाकिम साहबलाई पनि थाहा हुन्छ होइन सर?
हजुर,
उहाँले बिल भर्पाए त क्लियर गरेर ल्याउनु भएको छ। क्लियर गरिसकेपछि हामीले हाकिम साहबले लेखाले पेमेन्ट गरिदिएको छ नगरपालिकाले। अब त्यो घरभित्र अन्यका बिल भेटाउनु र के भन्छ अरू के भन्छ सूचना नदिनु र अन्यका बिल भेटाउनु, त्यहाँका के भन्छ युवा क्लबको 125 जनाको सबैले आफ्नो समिति टोल टोलमा समिति गठन गरेको छ। तिनीहरू युवाले हामीले सूचनाको हित अधिकारको लागि हामीले पाउनुपर्छ, वडामा के कति खर्च भइराखेको छ, वडामा के कति बजेट आइराखेको छ, के कस्ता के भन्छ वडामा कार्यक्रम छन् त्यो हामीले पाउनुपर्छ भन्ने उहाँले बुझ्न खोजे। बुझ्न खोजिसकेपछि वडा अध्यक्षजीले अब मैले तिनचोटि
त्यो त उहाँहरूले बुझ्ने कुरा भयो, तर तपाईँको नगरपालिकाको वडामा चाहिँ त्यो किसिमको सूचनाको सही तरिकाले मानिसहरूले सूचनाको पहुँचमा पुगिरहेका छन् कि छैनन्, चाहिएको बेलामा आफूले सूचना लिन सकिरहेका छन् कि छैनन्, यो कुराको विषयमा नगरपालिकाले अनुगमन गरेको छ कि छैन, वडा कार्यालयहरूको अवस्था चाहिँ के छ?
हामीले त अनुगमन गरेको सर, 1 देखि 11वटा अनुगमन गरेको छु। तर वडा अध्यक्षजीलाई प्रश्न सोध्नु होला, मेयर उमेरले कुनै ठाउँमा पनि के लापरवाही गरेको छ, वडा अध्यक्षजीलाई कार्यपालिकाको बैठकमा राम्रोसँग सूचना दिएको छैन र कार्यपालिकाको बैठकमा आफ्नो आफ्नो जिम्मेवारी वहन गर्नुहोला वडा अध्यक्षजीलाई भनेको छैन भने त्यो 10 11 नम्बरको वडा अध्यक्षजीलाई राम्रोसँग क्वेसन तपाईँले मिडियाकर्मी भएर राम्रोसँग सोध्नुहोला। जबकि 3 दिनसम्म त्यहाँका युवाले बिहान 10 बजेदेखि साँझ 5 बजेसम्म वडामा बसेका छन्। आउनुहोस् अध्यक्षजी भनिसकेपछि हुन्छ हुन्छ म आउँछु आउँछु भने आउँछु भन्दा भन्दै 3 दिनसम्म वडा कार्यालयमा नआएको र जनतालाई दुःख दिएको र जुन दुःख दिइसकेपछि उहाँहरूले वडामा ताला लगायो। ताला लगाइसकेपछि नगरपालिका आयो। नगरपालिका आइसकेपछि हामीले भन्यौँ कि अब वडा अध्यक्षजीलाई प्रत्यक्ष अब मेयर साहबले पनि फोन गर्नुभयो, किन वडा अध्यक्षजी नगरपालिकाको पुरै बेइज्जत हुन्छ, तपाईँले एउटा के भन्छ समाजले समाजको नागरिकले हामीलाई सूचना दिनु पर्यो, हामीलाई सूचना चाहियो, हरेक चिजमा हामी बुझ्न खोज्छौँ होइन, जान्न चाहन्छौँ भनिसकेपछि किन दिनुहुन्न, तपाईँ क्लियर वडाबाट गएर किन ल्याउनुहुन्न?
हजुर, ठिक छ। अब तपाईँहरूले यो जुन किसिमको यो घटना छ, यो घटनामा भ्रष्टाचार भएको हो कि होइन भनेर नगरपालिकाले छानबिन गर्छ कि गर्दैन?
हामीले छानबिन गर्छौँ। वडा अध्यक्षजीलाई आजसम्म हामीले वडा अध्यक्षजी बाहिर भइसकेपछि हामीले वडा अध्यक्षलाई कुरेर पनि 3-4 दिन कुरेर पनि कार्यपालिकाको बैठक सरायौँ। वडा अध्यक्षज्यूले कार्यपालिकाको बैठकमा आउनु भएन र अहिले चाहिँ हामीले शान्त रोकाजीलाई सदस्यलाई कार्यपालिकाको जिम्मा दिएको छ। हिजो साँझ आज वडा अध्यक्षज्यू पुगेका छन्, तर हिजो पनि के भने कार्यपालिकाको अस्ति पनि कार्यपालिकाको बैठक भयो, अहिलेसम्म कार्यपालिकाको बैठकमा पनि आएको छैन।
त्यसो भए त तपाईँहरूले बोलाउन खोज्दा पनि उहाँ वडा अध्यक्षज्यू उपस्थित हुनु भएको छैन।
मेयर साहबले पनि फोन गरे, हामीले पनि फोन गरे, अब त्यसलाई हतगेरी हालेर हामीले ल्याउनु भएन। तर अझ फेरि पनि वडा अध्यक्षजीलाई बोलाएर के कसो छ त्यो वडा अध्यक्षलाई मजा साथले कार्यपालिकाको बैठकमा छलफल गराई तिनीहरूको कमी कमजोरी वडा अध्यक्षजीको पत्ता लगाएर हामी के भन्छ आफ्नो जिम्मेवारी वहन गर्नेछु सर।
हजुर, अब तपाईँहरूले बोलाउँदाखेरि पनि वडा अध्यक्ष आउनु भएन तपाईँले भनिरहनु भएको छ, तपाईँहरूले कोसिस गरिरहनु भएको छ बोलाउने, बैठकमा बोलाउने, तर पनि नआउँदा त उहाँको गल्ती त छ भन्ने कुरा त स्पष्ट भयो नि।
धनगढी गएको छु, काम विशेषले धनगढी गएको छु। मैले कार्यभाग आफ्नो सदस्यलाई दिएर गएको छु भनेर सन्ते रोगाईलाई कार्यभाग दिएर सन्ते रोगाईले कार्यपालिकामा आइराखेको छ। अध्यक्षजीलाई मैले आज गोलघाटमा जाँदा भेटेँ, आज त वडा कार्यालय गयो कि भन्ने मलाई महसुस भएको छ। मैले आफ्नो प्रत्यक्ष आफूले तल गएर देखेको थिएँ, अरू मैले बुझ्नै सकेको छैन त्यो अध्यक्षलाई।
वडा अध्यक्षज्यू यसरी नै आफै पन्छिन खोज्दा उहाँलाई अब कारबाही हुन्छ त? यदि उहाँको गल्ती छ भने कारबाही हुन्छ, गर्नुहुन्छ?
गल्ती छ भने मजाले कारबाही हुन्छ। अध्यक्षजीलाई, सदस्यजीलाई, मेयरको मेयरलाई जसलाई पनि जसले गल्त गर्छ, गल्त गरिसकेपछि त्यो बेला तिनीहरूलाई कानुनको दायरामा ल्याउनुपर्छ, सजाय दिनुपर्छ। हामीले जनप्रतिनिधि भइसकेपछि निष्पक्ष ढङ्गले जनताको सेवा गर्नुपर्छ। जनताले मागेको सूचना 24 घन्टा हामीले जनतालाई दिनुपर्छ भन्ने नगरपालिकाको लक्ष्य हो। एउटा 10 वटा वडा अध्यक्षले अहिलेसम्म के सूचनाको हित अधिकारको लागि आफ्नो सूचना टाँसेको हुन्छ, एफएममा दिएको हुन्छ। सबै हामीले जुन जुनै सुकै कार्यक्रम पनि हामीले के भन्छ भनिदिएका हुन्छौँ भने 11को वडा अध्यक्षजीले खै के बुझेको छ, उहाँको घमण्ड, उहाँको सोच विचार फरक होला, उहाँ अध्यक्षलाई पनि हजुरले बुझ्नु होला। हामीले गर्नुपर्ने जिम्मेवारी उहाँलाई के भन्छ कुन प्रक्रियामा नगरपालिकामा बोलाउन सक्छ र उहाँको त्यो भ्रष्टाचार भएको र राजस्वको पैसाको भ्रष्टाचार भएको, हरेक चिजमा भ्रष्टाचार भएको के अरे युवा क्लबले हामीलाई पनि निवेदन दिएको र निवेदनको भोलि पर्सि हामीले तुरुन्तै हजुरको सुझाव सल्लाह लिनुभयो, धन्यवाद दिन चाहन्छु।
हुन्छ, यहाँको यो युवाहरूले जुन हिसाबले यहाँहरूको ध्यान आकर्षण गराएका छन् यो हजुर
र हामी भोलि पर्सि बोलाएर पनि अध्यक्षजीलाई अब कार्यपालिकाको बैठक 8 गते कार्यपालिकाको बैठक बस्छौँ भन्ने हामीले तयारी गरेका छौँ। 8 गते पुरै अध्यक्षजीलाई बोलाएर हामी छलफल गर्नेछौँ सर।
हुन्छ, ठिक छ। युवाहरूले जुन हिसाबले तपाईँहरूलाई ध्यान आकर्षण गराएका छन्, तपाईँहरूको यस विषयलाई लिएर गम्भीर रूपमा यहाँहरूको ध्यान आकर्षण होस्, छानबिन गर्नमा यहाँहरूको महत्त्वपूर्ण भूमिका होस् र यदि दोष अथवा भ्रष्टाचार भएकै हो भने त्यसलाई कानुनको दायरामा ल्याउने कारवाही गर्ने कुरामा यहाँहरूको अग्रसरता रहोस्, हामी यही भन्न चाहन्छौँ। दर्शक आउनुहुन्थ्यो यति बेला धौली रावत उपमेयर शिखर नगरपालिका डोटी स्थित हामीसँग जोडिनु भएको थियो। उहाँसँग हामीले विशेष गरी डोटीको शिखर नगरपालिका वडा नम्बर 11 मा कोरोना नियन्त्रणमा भए गरेका खर्चहरूमा अनियमितता भएको भन्दै युवाहरूले यति बेला विरोध प्रदर्शन गरिरहेका छन्, चरणबद्ध रूपमा आन्दोलन गरिरहेका छन्। यही विषयलाई लिएर एकजना सर्वसाधारणले हामीलाई कल गर्नुभएको थियो। यसैको वास्तविकता जान्ने कोसिस स्वरूप हामीले उपमेयर धौली रावतसँग कुराकानी गऱ्यौँ र यसै गरी हामीसँग कार्यक्रममा पुनः कोही सर्वसाधारण फेरि भिडियो मार्फत जोडिनु भएको छ, भाइबर मार्फत। नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ?
हजुर नमस्ते, म चाहिँ नि काठमाडौँबाट बोल्दैछु होइन। हेलो,
हजुर, सुन्दैछौँ। हजुरको शुभ नाम?
मेरो नाम अलिकति आइडेन्टिटी नलिक गरौँ भनेर होइन।
हजुर, गोप्य राख्न चाहनुहुन्छ, ठिक छ। हजुर, के समस्यामा पर्नुभयो?
हजुर, गोप्य राखेको सर। म चाहिँ नि अनलाइन जब फ्रड स्क्याममा परेको छु होइन।
हजुर
अनलाइन जबको फ्रड स्क्याम हुन्छ नि, सोसियल मिडियाहरूमा घर बसेर पैसा कमाउनुहोस् यस्तो उस्तो धेरै अहिले चलेको छ।
हजुर हजुर हजुर,
त्यस्तै एउटा कम्पनी छ, कम्पनीको नाम लिँदा हुन्छ?
बताउनुहोस् न।
कम्पनीको नाम इजी वान अप भनेर एउटा फरेनर कम्पनी छ होइन।
हजुर,
अनि त्यो कम्पनीको चाहिँ नि जति पनि मेम्बर्सहरू हुनुहुन्छ नेपालमा, उहाँहरूले चाहिँ नि फेसबुकहरूमा चाहिँ नि एक हप्तामा 15,000 20,000 कमायो भनेर यस्तो फेक फेक फोटोजहरू हालेर होइन मान्छेहरूलाई फसाउने। अनि त्यसपछि एजुकेसन,
फेसबुक मार्फत त्यस्तो किसिमको आइरहेको छ।
हजुर फेसबुककै मार्फत हो। उहाँहरूले आफ्नो आइडीहरूमा एकाउन्टहरूमा जति पनि मेम्बर हुनुहुन्छ उहाँहरूले चाहिँ नि त्यस्तो के एकदमै मान्छेहरूले धेरै पैसा कमाउने, घर बसी बसी पैसा आउँछ यस्तो उस्तो भन्ने किसिमको ऊहरू बनाएर मान्छेहरूलाई लोभमा पारेर होइन।
हजुर
अनि यस्तै आफ्नै एकजना चिनेकै मान्छेको थ्रु चाहिँ नि मैले ए साँच्चीकैको आउँदो रहेछ भनेर मैले पनि जोइन गरेँ होइन। अनि अरू केही पनि होइन, प्रोडक्टमा चाहिँ एजुकेसनल प्याकेज बेच्ने हो भन्यो है। अनि पैसा मैले पनि तिरेर मेम्बरसिपमा गएँ होइन।
हजुर,
तर त्यसमा प्रोडक्ट चाहिँ नि बेच्ने होइन रहेछ। त्यो कम्पनीको उद्देश्य चाहिँ नि मान्छे मात्रै ल्याउने, अनि एउटा मान्छे ल्याए बापत $10, अनि प्रोडक्टको चाहिँ नि कुनै भ्यालु छैन, मान्छे मात्रै ल्याएर खालि पैसा बनाउने रहेछ। अनि त्यही भएर मान्छेहरू आफ्नो पैसा फसिसकेको हुनाले अर्को मेम्बरलाई ल्याउने, अर्को मेम्बरलाई ल्याउने गर्दै गर्दै अरूलाई फसाएर आफ्नो पैसा निकाल्ने हिसाबले सबैले गरेका रहेछन् है।
त्यो एउटा नेटवर्किङ मार्फत चाहिँ हुँदो रहेछ।
अनि यो चाहिँ हजुर, अनि यो ठुलो स्क्याम नै हो। यसको बारेमा चाहिँ मैले युट्युबमा एउटा भाइले, नेपाली भाइले चाहिँ नि भिडियो पनि बनाउनु भएको रहेछ। पछि हेरेँ कि आफू फसिसकेपछि, किनभने त्यसमा सोसियल मिडियाहरू सम्बन्धित हजुरको जानकारी छ भिडियोमा भनेको छ होइन। अनि मैले त अब सोसियल मिडियामा म पनि के अरे पेज ग्रुपहरू चलाएर बस्छु, त्यस्तो कुनै उपलब्धिमूलक त्यसमा जानकारी चाहिँ नै छैन। त्यस्तो भिडियोहरू हजुरको युट्युबहरूमा फ्रीमा पाउँछ कि हजुरको होइन।
हजुर, अब तपाईँ यसमा विशेष गरी यो तपाईँ यो अनलाइन जबमा चाहिँ कति समयदेखि सक्रिय हुनुहुन्छ?
अनि
कहिलेदेखि तपाईँले जोड्नु?
म 4-5 दिन मात्रै भयो कि, 4-5 दिन मात्रै भयो कि सर। अनि मैले प्रोडक्ट गएर जब हेरेँ होइन, मैले पैसा तिरेँ, प्रोडक्ट गएर हेरेँ के के रहेछ भनेर।
हजुर
अनि त्यो प्रोडक्टमा जुन चिजहरू हेरेँ मैले, त्यो चिज नेपालमा को कस्टमरले किन्छ? एक त त्यो प्रोडक्टहरू हतपत किन्दैनन् होइन, अनि एक्सपेन्सिभ पनि छ।
हजुर,
त्यसमा भएको भिडियोहरू फ्रीमा एभाइलेबल छ, मान्छेलाई बेवकुफ बनाएर चाहिँ नि इजिली पैसा बनाउने भन्ने हिसाबले ठगेर राखेको रहेछ होइन।
तपाईँले कति पैसा तिर्नुभयो? $10 सुरुमा?
$110
$110 तिर्नुभयो।
हजुर। अनि पैसा
अब यो जुन कम्पनीको नाम बताउनु भएको थियो यो वेबसाइटको, एकपल्ट फेरि बताउनुहुन्छ? हजुर,
easy one up, EASY, easy easy होइन,
easy
one up,
1 hour
one up, up UP up
1 up, easy 1 up.
हजुर, अप हजुर, इजी वान अप।
यसको केही त्यस्तो नेपालमा केही त्यस्तो किसिमको आधिकारिक निकाय अथवा सम्बन्धित व्यक्तिहरू कोही हुनुहुन्छ, कम्पनीहरू कि हुनुहुन्छ कि अथवा यो अनलाइन?
त्यही त त्यस्तो त मैले त्यस्तो कोही पनि भेटिनँ। मैले पनि एकजना भाइको त्यो ग्रुपमा जोइन गराएँ होइन। अनि मैले उसलाई सोधेँ यो कम्पनीको मेन को हो, नेपालको फाउन्डर साउन्डर? उसले भन्यो कि मलाई नेपालको फाउन्डर कोही थाहा छैन, अनि यस्तो चाहिँ नि हजुरको एउटाबाट अर्को, अर्कोबाट अर्को बनाउँछन् नि, त्यस्तो चेन मार्केटिङ त्यस्तो हो।
हजुर हजुर हजुर
तर चेन मार्केटिङमा पनि प्रोडक्ट हुन्छ नि बेच्नको लागि एउटा प्रोडक्ट, तर यो कम्पनीमा त्यस्तो प्रोडक्ट कसैले किन्दैन कि, अनि मान्छेलाई यो प्रोडक्ट हो भनेर कसैले बेच्दैन, कसैले किन्दा पनि किन्दैन। अनि ट्रेनिङहरू पनि हुँदो रहेछ ठुल्ठुलो रूपमा, ठुल्ठुलो मान्छेहरू पनि कतिजना इन्भल्भ हुनुहुन्छ होइन। मैले यस्तो कतिवटा ग्रुपहरू हुन्छ नि त, त्यसमा गएर पोस्ट गर्दा कति बहिनीहरू, 5-6वटा बहिनीहरूले भने दिदी हामीलाई त्यस्तो ठुल्ठुलो सरहरूले नै ट्रेनिङ दिँदै हुनुहुन्थ्यो, तर थाहा थिएन।
हजुर
एउटा मान्छे ल्याएको बापत $10 कमिसन छ है सर यसमा, सही कुरा चाहिँ यो हो। अनि त्यो लोभमा मात्रै यो कम्पनी चलेको हो, नत्र त्यसमा प्रोडक्ट पनि छैन, मान्छेलाई बेवकुफ बनाउने काम मात्रै हो। स्क्याम त यो स्क्याम नै हो। दुई चारवटा भिडियोहरू पनि थिए होइन, अस्तिसम्म एउटा फरेनर भिडियो पनि थियो, मैले कम्प्लेन गरेर आएँ, पुलिस स्टेसनमा कम्प्लेन पनि गरिसकेको छु, अनि साइबर ब्युरोमा पनि
हजुर। तपाईँले अब साइबर क्राइमतर्फ पनि यसलाई विशेष गरी केही कम्प्लेनहरू गर्नुभएको छ होइन?
मैले गरिसकेको छु, मैले इन्फर्म गरिसकेको छु होइन।
हजुर, केही प्रतिक्रिया आएको छ त्यताबाट?
अनि उहाँहरूले डिटेल्स पठाउनु भयो हजुर। अनि त्यही त यो केस अलिकति सिरियस छ, मेरो पैसा त फस्यो, मैले पनि दुई चारजना अरूलाई फसाएर झुटो बोलाएर ल्याएँ भने त मेरो पैसा निस्किन्छ, र म चाहदिनँ कि यस्तो होस् भनेर होइन, किन अरूलाई फसाउने है सर, आफ्नो पैसा मात्रै हेरेर भएन।
हजुर,
अनि त्यहाँको ग्रुपको केटाहरू
आफ्नो पैसा फिर्ता पाउनका लागि अरूलाई पनि फसाउनु पर्ने स्थिति देखियो।
त्यो प्रोडक्ट चाहिँ कसैले किन्दैन सर, खोलेर तपाईँले त्यसमा लेख्नुभयो भने म यस्तो यस्तो प्रोडक्ट बेचिरहेको छु, कसैले किन्दैन त्यो प्रोडक्ट, कसैले किन्दा पनि किन्दैन। फ्रीमा युट्युबहरूमा, हजुरको फेसबुकको वेबसाइटहरूमा फ्रीमा पाउँछ कि त्यस्तो प्रोडक्ट, त्यस्तो भिडियो, त्योभन्दा राम्रो भिडियोहरू छ होइन। अनि कसले किन्छ भन्नुहोस् न।
हजुर हजुर
अनि त्यहाँनिर चाहिँ मान्छेहरूलाई भन्दैनन् कि एजुकेसनल प्याकेजको रूपमा यो छ त्यो छ, कति कुराहरू ठगेर पनि गरेको हुन्छन्। अनि त्यो मान्छेलाई हजुरको भ्रमित पारेर के एक हप्तामा तपाईँले 50,000 पैसा कमाउनुहोस् भनेर त्यो जति पनि मेम्बरहरू छन् उनीहरू सबैकोमा त्यस्तो पोस्टहरू थियो। अनि त्यहाँ ग्रुप च्याटमा पनि मैले गएर एकचोटि कुरा राखेँ कि यो प्रोडक्टमा त म फसेँ, यो ग्रुपमा त्यस्तो केही छैन।
हजुर, ठिक छ
अनि त्यो ग्रुपमा जति पनि मेम्बरहरू छन् सबै रिसाउने के, अनि यस्तो उस्तो।
ठिक छ। तपाईँ एकैछिन होल्डमा बस्नु होला। हामीसँग ठ्याक्कै यति बेला साइबर ब्युरो प्रमुख जोडिनु भएको छ, प्रहरी अधिकारी हामीसँग जोडिनु भएको छ। तपाईँकै सन्दर्भमा उहाँसँग हामी केही क्वेसन गर्नेछौँ।
हजुर
यति बेला रामशरण सर जोडिनु भएको छ।
हजुर,
रामशरण सर, स्वागत छ यहाँलाई कार्यक्रममा। रामशरण सर, सुन्दै उहाँसँग कुराकानी गर्ने कोसिसमा थियौँ, उहाँसँगको सम्पर्क यति बेला टुटेको छ। हजुर, बताउनु होला, हामी तपाईँको समस्यालाई लिएर हामी साइबर ब्युरोका प्रहरी अधिकारीसँग कुराकानी गर्ने कोसिस गरिरहेका छौँ। उहाँसँग तपाईँको यो जुन समस्या छ, अहिले कति जति मानिसहरू यसमा एक्टिभ छन्, यसको चेन कस्तो छ, यसबारे केही बताउनुहुन्छ?
यसको चेन एकदमै ठुलो छ होइन, मैले थाहा पाए अनुसार 4 महिना अगाडि भने नि युट्युबमा एकजना भाइले यो फ्रड हो भनेर ठुलो भिडियो नै बनाउनु भएको रहेछ, तर यो ठुलै फ्रड हो, ठुलै स्क्याम हो।
हजुर,
अनि यस्तो छ कि यसको एगेन्स्टमा धेरै ऊ नभए पनि जब रिपोर्ट गर्ने बित्तिकै एउटा भिडियो चाहिँ नि हटाइसकेको रहेछ होइन। अनि त्यो भाइले त्यहाँ लिङ्क दिनुभएको रहेछ, कतिजनाले फ्रड हो भनेर भनिराखेको छन् होइन, प्रोडक्ट छैन बेच्नको लागि, मान्छेलाई बेवकुफ बनाउने।
ठिक छ, एकैछिन होल्डमा रहनु होला। हामीसँग पुनः जोडिनु भएको छ यति बेला साइबर ब्युरोका प्रहरी अधिकारी रामशरण सर। रामशरण सर, स्वागत छ यहाँलाई कार्यक्रममा। रामशरण सर, स्वागत छ यहाँलाई कार्यक्रममा। हजुर, सुनिरहनु भएको छ हामीलाई? रामशरण सर सुनिरहनु भएको छ?
हेलो,
हजुर, रामशरण सर सुनिरहनु भएको छ हामीलाई?
के भयो?
दर्शकवृन्द, यति बेला हामीसँग जोडिने क्रममा हुनुहुन्छ, कोसिसमा उहाँसँगको सम्पर्क प्राविधिक कारणले हुन सकेको छैन। साइबर ब्युरोका प्रहरी अधिकारी रामशरण जी हुनुहुन्छ हामीसँग।
अनि सर सुन्नु न एउटा कुरा, अनि यसमा चाहिँ नि यो स्क्याममा धेरै जस्तो बिचरा पढिरहेको विद्यार्थीहरू फसेका छन् जस्तो लाग्यो होइन, जति पनि मेम्बरहरू छन् धेरै, अनि उनीहरूले अरू पनि मान्छेहरूलाई फसाउन सकेका छन् होइन।
हजुर, विद्यार्थीहरू बढी छन्। हजुर
मैले चाहिँ नि यो स्क्याम हो भनेर त्यही भएर रिपोर्ट गरिहालेको बुझ्ने बित्तिकै। अब यो केस सिरियसली लिनु पर्यो होइन, नत्र यसले चाहिँ नि धेरै मेम्बरहरूलाई फाँसिसकेको मैले देखिसकेको छु कि होइन।
हजुर हजुर
अनि म जुन ग्रुपमा एड भएको छु, मलाई त्यो ग्रुपमा एड गरेको जुन भाइहरूले हुनुहुन्छ त्यो ग्रुपको मेन लिडर चाहिँ अस्ट्रेलियामा बस्ने नेपाली हुनुहुन्छ एकजना होइन।
हजुर
अनि त्यो चाहिँ नि ठुलै रूपमा स्क्याम हो भन्ने चाहिँ नि थाहा छ मलाई होइन, मैले बुझिसकेको छु। अब कति यसलाई सिरियसली लिएन भने म जस्तो कति मान्छेहरू फस्नुहुन्छ होला होइन। अब कतिजनाले त यस्तो घर बसेर पैसा कमाउने भनेपछि कतिजनाले ऋण सिन गरेर पनि कतिले पैसा राखेको हुन्छ नि त यस्तो लकडाउनको बेलामा होइन।
हजुर हो।
अब त्यो चिज त सिरियसली लिनु पर्यो भनेर मैले रिपोर्ट गरेको हो। मैले पुलिसमा मात्रै होइन साइबरमा पनि रिपोर्ट गरेको छु,
हजुर, तपाईँले अब रिपोर्ट गरिसके पछाडि विशेष गरी तपाईँले प्रहरी कार्यालयमा पनि निवेदन दिनुभएको छ, यसबारे इन्फर्म गर्नुभएको छ होइन? त्यहाँबाट केही
मैले दिएको छु, मैले यहाँ रिपोर्ट दिइसकेको छु, हिजो साँझ 6 बजी दिएको हो।
हजुर केही रेस्पोन्स आयो त्यताबाट?
अनि त्यहाँबाट अनि हजुरको अपराध महाशाखामा फोन गरेको थिएँ कि मैले नम्बरहरू पाएको थिएँ होइन, उहाँले लोकल पुलिस स्टेसनमा पहिले गएर दिनुहोस् भन्नुभयो कि अब म घरबाट बाहिर निस्किन पाइनँ भनेर, अलिकति बच्चा छ सानो त्यही भएर होइन।
हजुर।
अनि उहाँले भन्नुभयो, त्यही गरेँ मैले। अनि त्यसपछि साइबर ब्युरोमा पनि इन्फर्म गरेँ, पुलिस स्टेसनबाट आज फोन आएको थियो अघि दिउँसो, यो चाहिँ नि साइबर ब्युरोमा पर्छ, त्यहाँ नै फेरि इन्फर्म गर्नु भनेर। अनि साइबर ब्युरोमा पनि हजुरको मेलमा सबै डिटेल्सहरू पठाएको छु मैले, सबै डिटेल्सहरू ब्याङ्क हजुरको आफ्नो पेमेन्ट गरेकोदेखि लिएर सबै प्रोडक्टहरूको पनि फोटो खिचेर पठाइदिएको छु अलिअलि होइन, अलिअलि च्याटिङहरू पनि।
हजुर, यसमा के कस्तो खालको प्रडक्टहरू हुन्छ यसबारे केही बताउनुहुन्छ? प्रडक्टको बारेमा अलिकति बताउनुहोस् न, के कस्तो हुँदो रहेछ प्रडक्ट?
प्रोडक्टको नाममा हजुरको भिडियोहरू छ होइन, अनि त्यो भिडियो भनेको हजुरको त्यो यतिकै मोटिभेसनल स्पिचको बारेमा उसले आफ्नो प्रोडक्टकै बारेमा उ गरेको छ कि एजुकेसनल, त्यो एजुकेसन लिएर केही फाइदा हुने होइन, उसको प्रोडक्ट मात्रै बेच्ने हो हजुर, त्यस्तो मात्रै हो।
हजुर हजुर,
अनि त्यो जस्तो कि उसमा फेसबुकमा कसरी कमाउने, पिन इन्ट्रेस्टमा कसरी कमाउने भन्ने हिसाबले छ, तर त्यसमा त्यो डिटेलमा दिएको छैन। एउटा प्याकेजपछि अर्को किन्न अरू पैसा पैसा थप्दै थप्दै जानुपर्ने, रिन्यू गर्दै जानुपर्ने, अनि त्यसरी मान्छेलाई भ्रमित नै गरेर लगेको भन्ने कुरा चाहिँ नि बुझिन्छ कि सर त्यसमा।
हुन्छ, ठिक छ। तपाईँको यो समस्या, तपाईँको गुनासोलाई हामी सम्बन्धित निकायको ध्यान आकर्षण पक्कै पनि गराउनेछौँ।
अनि सर एउटा कुरा अझ भन्नु थियो मलाई होइन, मैले चाहिँ त्यो ग्रुपमा रिसाएर अब यो चाहिँ केस चाहिँ नि म यसरी राख्दिनँ, अब म चाहिँ नि यो केसलाई सिरियसली लिन्छु भनेपछि त्यहाँ भएको केटाहरूले चाहिँ अलिकति सिरियसली लिएर त्यो जुन भ्रमित विज्ञापनहरू छन् त्योहरू आफ्नो पोस्टबाट प्रोफाइलबाट डिलिट पनि गरेको छन् होइन।
टेलिभिजन। हजुर हजुर
स्क्याम नभइकन कसले डिलिट गर्छ भन्नुहोस् न होइन, को डराउँछ होइन भन्ने कुरा चाहिँ नि त्यहाँ बुझिन्छ।
हजुर। अब तपाईँ लगायत तपाईँले बताएअनुसार थुप्रै मानिसहरू अहिले यो अनलाइनतर्फ आकर्षित भएका छन् होइन, थुप्रै मानिसहरूको सर्कल यसमा एक्टिभ भइरहेको स्थिति छ भनेर तपाईँले भन्नुभयो।
हजुर,
अब ती एक्टिभ रहेका जो नेपाली दाजुभाइहरू छन्, जो ठगिरहेका छन् भन्ने कुरा स्पष्ट छ, ती व्यक्तिहरूलाई के भन्न चाहनुहुन्छ तपाईँ?
म के भन्न चाहन्छु भने अब यो इजिली अनलाइन जब बसेर घरमा बसेर कमाउने जस्तो कुनै पनि जब हुँदैन रहेछ है, यो सबै फ्रड रहेछ। यदि त्यो जब त्यो प्रोडक्ट उसको जेन्युन भएको उसले प्रोडक्टको प्रचार गर्थ्यो नि त होइन, उसले पैसा देखाएर फेसबुकहरूमा प्रचार गर्थेन होला, यति पैसा आयो उति पैसा आयो भनेर। अनि त्यही मैले पनि त्यही देखेर फसेको हो होइन, इजिली घर बसेर कमिसन मात्रै खाने, काम केही गर्नु पर्दैन, आफू जोइन गर्ने, अनि अरूले अनि एउटा एकचोटि जोइन भएपछि बसी बसी पैसा आउँछ, धेरै मिहिनेत गर्नु पर्दैन यस्तो उस्तो भनेर भनेको थिएँ होइन।
हजुर हजुर
अनि तपाईँको पैसा चाहिँ नि मान्छे नै ल्याएर मात्रै कमाउने हो, अनि मान्छे लगेर के गर्ने त्यसमा, जब उपलब्धि नै छैन मान्छेलाई त त्यसमा खालि गएर आफूले पैसा लिने अनि अरूलाई ठग्ने, त्यो के गर्ने त भनेको। अब जस्तो कि त्यो सोसियल मिडिया सम्बन्धी प्याकेज हो नि त, अब त्यो यस्तो व्यक्तिले किन्नु पर्यो नि त एज अ कस्टमर कि जसको सोसियल मिडियामा केही एक्टिभिटिज छ होइन, कसैले सोसियल मिडियामा युट्युब भाइबरहरू केही चलाउँछ भने उसले पो किन्छ त।
हजुर।
तर त्यो प्रोडक्ट त यस्तो मान्छेले किनेछ, त्यसमा इङ्ग्लिस ल्याङ्ग्वेजमा छैन सबै भिडियोजहरू, अनि त्यो बेच्ने मान्छे र किन्ने मान्छेहरूलाई इङ्ग्लिस ल्याङ्ग्वेज आउँदैन अरे राम्रोसँग, त कसरी किन्यो उसले, कस्टमरले कसरी त्यो प्रोडक्ट किन्यो र बेच्ने मान्छेले कसरी उसलाई बेच्यो भन्ने कुरा पनि त आउँछ।
हस् हस्, हामी यो विषयलाई लिएर प्रहरी अधिकारीहरूसँग कुराकानी गर्ने कोसिस गर्नेछौँ। पक्कै पनि तपाईँको यो समयका लागि धेरै धेरै धन्यवाद। दर्शकवृन्द, एकजना सर्वसाधारण जो अनलाइन जबमा संलग्न हुनुहुन्छ यति बेला, इजी अन अफ नामक अनलाइनले यति बेला विशेष गरी त्यसबाट मार्फत अहिले धेरै नेपाली दाजुभाइहरू ठगिरहेको भन्ने किसिमको गुनासो उहाँले गर्नुभएको थियो। यति बेला हामीसँग जोडिनु भएको छ रविन्द्र अर्याल, साइबर ब्युरोका अधिकारी हुनुहुन्छ रविन्द्र अर्याल, एसएसपी। एसएसपी साहब, स्वागत छ यहाँलाई कार्यक्रममा। दर्शकवृन्द, यस विषयलाई लिएर हामी प्रहरी अधिकारीहरूको ध्यान आकर्षण गराउने कोसिस गरिरहेका छौँ। यो अत्यन्त एउटा विकराल समस्याको रूपमा देखिएको छ, किनभने अनलाइनको माध्यमबाट अहिले धेरै नेपाली दाजुभाइहरू ठगिएका छन्। अहिले अनलाइन जबका मार्फत, अनलाइन मार्फत विभिन्न प्रडक्टको किसिमका प्रडक्ट मार्फत पनि अहिले धेरै नेपाली दाजुभाइहरू ठगिएको स्थिति छ। जस अन्तर्गत एउटा गुनासो भर्खरै मात्र हामीलाई गराउनु भएको छ कि इजी अन अफ नामक कम्पनीले अनलाइन जब भनेर ठगी गरिरहेको र यसमार्फत थुप्रै व्यक्तिहरू ठगिरहेको एउटा चेन नै निर्माण भइरहेको, आफ्नो पैसा फसिसके पश्चात त्यो पैसालाई फिर्ता ल्याउनका लागि अरूलाई ठग्नुपर्ने स्थिति, अरूलाई त्यसमा फसाउनु पर्ने स्थिति यो अनलाइनले एउटा यो किसिमको चेन अफ कमान्ड चेन बनाएर चाहिँ नेटवर्किङ बनाएर ठगी गरिरहेको भन्ने किसिमको खुलासा भएको छ, उहाँले गुनासो गर्नुभएको छ। यसतर्फ प्रहरी अधिकारीहरूको ध्यान आकर्षण हामी गराउन चाहन्छौँ र यस विषयलाई हामी पक्कै पनि हाम्रो अर्को श्रृङ्खलामा फलोअप गर्नेछौँ र आजलाई यति भन्दै कल 24 को समय सकिएको छ। हामी निरन्तर न्युजमा छौँ। न्यूज 24 टेलिभिजन हेर्दै रहनुहोला। नमस्ते। कोरोनाले सृजना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि।
न्यूज 24 नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला।